नमस्कार, कार्यक्रम सूक्ष्म दृष्टिमा यहाँहरूलाई स्वागत छ। म नारायण तिमल्सिना। दर्शकहरू, आज म विशेष गरेर देशको वर्तमान राजनीति र यो राजनीतिले देशको बाटो कतातिर लग्दैछ भन्ने एउटा सवाल, अर्को 2081 साल असार 17 गते भएको 7 बुँदे सहमति र नेकपा एमाले र नेपाली कङ्ग्रेस बीचको सत्ता समीकरण र यसभित्र लुकेको यथार्थता अनि पछिल्लो समयमा साना होस् वा ठुला दलमा देखिएको र तिनीहरूको भूमिकाको विषयमा अलिकता चर्चा गर्ने प्रयास गर्नेछु। आज मसँग हुनुहुन्छ वरिष्ठ पत्रकार, विश्लेषक, स्तम्भकार, लेखक पुरुषोत्तम दाहाल। स्वागत छ।
हस्, धन्यवाद।
आरामै हुनुहुन्छ?
ठिक छु।
अब यहाँनिर मैले आज तपाईँसँग अलि डेप्थमा कुरा गर्न खोजेको, अलि बुझ्नु भएको छ राजनीति, डेमोक्रेटिक राजनीति पनि बुझ्नु भएको छ, लेफ्टको राजनीति पनि बुझ्नु भएको छ, समग्र देशको राजनीति पनि बुझ्नु भएको छ। यो अहिलेको पछिल्लो समयमा चाहे त्यो संसदमा देखिएको होस्, चाहे त्यो बाहिर चोक चौतारामा देखिएको होस् अथवा दलभित्र देखिएको होस्, यी सबै परिवेशलाई हेर्दाखेरि हामीले ल्याएको व्यवस्था सङ्घीय लोकतान्त्रिक गणतन्त्र कतातिर मोडिँदैछ, राइट वेमा छ जस्तो लाग्छ तपाईँलाई?
अब यसलाई बडो कठिन हुन्छ। गणतन्त्र त यथावत छ, पद्धति भनेको त जीवित तत्त्व होइन, निर्जीव तत्त्व हो। त्यसलाई सजीव बनाउने काम त्यसका खेलाडीहरूले गर्ने हो, त्यसमा खेल्ने मान्छेहरूले गर्ने हो। राजनीतिमा प्रत्यक्ष संलग्न व्यक्तिहरूले त्यसलाई अगाडि बसेर हाँक्नुपर्छ। अनि त्यसका अरू सङ्गठनहरू हुन्छन्, अरू अर्ग्यानहरू हुन्छन्। जस्तो अरू भनेको के भन्दाखेरि संसद भयो, सरकार भयो, संसद भयो, अदालत भयो, सुरक्षा निकाय भए, अनि सरकारको पनि तिनवटा तह छ नेपालमा। सङ्घीय भयो, प्रदेश भयो, स्थानीय भयो, त्यसमा संलग्न व्यक्तिहरू भए, त्यसपछि गएर आम नागरिक भए र अन्य निकायका अन्य पेसा व्यवसायका मान्छेहरू भए। भनेको राजनीतिक प्रणालीलाई जीवन्त गराउने भनेको त्यसले हो। अब सङ्घीय लोकतान्त्रिक गणतन्त्र त कहीँ पनि गएको छैन, यथावत छ, तपाईँले जहाँको त्यहीँ छ, यो त कहीँ हिँड्ने कुरा पनि भएन।
जहाँको त्यहीँ छ।
यसलाई हिँडाउने व्यक्तिहरूका बारेमा हामीले मूल्याङ्कन गर्नुपर्ने हुन्छ। व्यक्ति सही भयो भने पद्धति राम्रो छ भनेर मान्छेले विश्वास गर्छन्, व्यक्ति सही भएन सञ्चालन गर्ने भने पद्धति राम्रो छैन भएन भन्छन् मान्छेहरू। मान्छेहरूको दिमागमा त्यो कुरा पर्छ।
अब एउटा कुरा हामीले बुझ्न नसकेको, हामी कहिले बीपीका कुरा गर्छौँ, पुष्पलालका कुरा गर्छौँ र त्यहाँदेखि यहाँसम्म आउँदाखेरि म सबैलाई समेट्न खोजेको भनेको संविधान जारी भयो नयाँ व्यवस्थामा 2072 सालमा। मैले 2007 सालदेखि यहाँसम्म आउँदाखेरि पुरा कार्यकालको कुरा गर्दैछु, 5 वर्ष कार्यकाल। यो स्थिरता भन्ने शब्द र अस्थिरता भन्ने शब्द निकै नेपाली राजनीतिमा चर्चा परिचर्चा हुन्छ। 46 सालको परिवर्तनपछि पनि स्थिरता आउला भनियो, अस्थिरतामै गयो र 72को संविधान जारी भइसके पनि स्थिरता आउला भनेको त्यो पनि अहिले स्थिरता भन्दा पनि अस्थिरताको जगमा यो देश हिँडिरहेको सबैले अनुभव गर्छन्। यसमा वास्तविकता छ कि छैन? के कारणले यो अस्थिरता भयो? स्थिरता भन्ने शब्द नेपालमा रहँदैन।
यो एउटा ठुलो समस्या हेर्नुहोस्। मैले अस्ति बीपी कोइरालाको पुस्तक जेल डायरी पनि पढिरहेको थिएँ र जेल डायरीमा आधारित भएर प्रोफेसर कृष्ण खनालले लेख्नुभएको विश्वेश्वर प्रसाद कोइराला चेतना चिन्तन विचार र राजनीति भन्ने किताब छ। त्यो किताब पनि पढिराखेको थिएँ, त्यसका म टिप्पणी पनि गर्दैछु। त्योभन्दा पहिला मैले ट्याक्कै पुष्पलालको विषयमा झन्डै 15वटा पुस्तकको बिचमा मैले पढेँ। उहाँका विषयमा एउटा लेख लेख्नु थियो मलाई, पुष्पलाल अध्ययन प्रतिष्ठानले मलाई जिम्मा दिएको थियो र त्यो लेख लेख्न पनि पढेँ। र मलाई के लाग्यो भने यी दुइटै नेताको तपाईँले प्रसङ्ग निकाल्नुभयो, दुइटै नेता आइडियल हुन् आफ्ना आफ्ना ठाउँका। उहाँले साम्यवादी लोकतन्त्रको कुरा गर्नुभयो, बीपी कोइरालाले लोकतान्त्रिक समाजवादको कुरा गर्नुभयो। यसरी हेर्नुपर्ने हुन्छ। तर अब अहिले त्यो जमाना छैन, जुन जमानामा उहाँहरूले यो वैचारिक धार खडा गर्नुभयो, अब त्यो जमाना छैन, धेरै परिवर्तन भएको छ। सिद्धान्तको कुरा भन्दा पनि अब एकदम नै व्यवहारसँग जोडिएको विषय आइसकेको छ अब अहिलेको सन्दर्भमा।
तर जति परिवर्तन भए पनि, जस्तो अहिलेको बेलामा म हिजो आज मात्रै होला म एउटा लेख पढ्दै थिएँ, बडो इन्ट्रेस्टिङ लेख आइराखेको छ, तपाईँहरूले पनि हेर्नुपर्नेछ। अहिलेको के हो भन्दाखेरि टेक फिडलिजमको कुरा सुरु भयो भनेर भन्छ।
Take फिडलिजम, ओके,
अब टेक फिडलिजम, अब अहिले क्यापिटलिजमको कुरा पनि सकियो, हिजोको जस्तो फिडलिजमको कुरा पनि सकियो, हिजो जस्तो आइडियलिजमको कुरा पनि हट्दै गयो। अब टेक फिडलिजम, तपाईँलाई अब कुस्ती खेल्ने पनि रोबोट हुन थालिसके। अहिले देखाउँछ नि चाइनिजहरूले कुस्ती खेल्न पनि, हलो जोत्दै गरेको पनि अब रोबोट आइसकेको छ तपाईँलाई। अब एआई आएर आर्टिफिसियल इन्टेलिजेन्टले मान्छेलाई विस्थापित गर्दैछ, मान्छेको मस्तिष्कलाई मात्रै होइन मान्छेलाई विस्थापित गर्ने युग सुरु भयो। एउटा आश्चर्यजनक युगमा हामी गइराखेका छौँ सिद्धान्तको कुरा गर्दा। अब यो सिद्धान्तका आधारमा बनेका भएका परिवर्तनहरू, तपाईँले बीपी कोइरालाको सिद्धान्तका आधारमा पुष्पलालजीको होस् या त्यसपछि राजा महेन्द्रले त्यसलाई समन्वय गरेर लिएर जान्छु भनेर बिचमा 30-30 वर्षसम्म एक प्रकारको निर्दलीय निरङ्कुश शासन चलाउनु भयो। यी सबै कुराहरू के हुन् भनेदेखि सिद्धान्तका आधारमा मान्छेको मस्तिष्कले निर्देशित गरेको आधारमा व्यवस्थाहरू चलिरहे। तर अब फरक अवस्था आउन थाल्यो। अब हिजो सिद्धान्तले सञ्चालन गरेको अवस्थामा तपाईँले भन्नुभएको शब्दावली स्थिरता र अस्थिरताको कुरा, यो मान्छेकै कारणले स्थिरता पनि खोजिरहन्छ र मान्छेकै कारणले अस्थिरता पनि पैदा भइरहन्छ। यो सबैभन्दा ठुलो समस्या नेपालको मूल समस्या, बीपी कोइरालाले पनि यो कुरा भन्नुभएको छ, किन अस्थिर हुन्छ, यो प्रश्न उहाँले पनि उठाउनु भएको छ, किन अस्थिर भइरहेछ राजनीति। त्यो बेलामा 8 साल 7 सालपछि उहाँहरूले पनि त्यो स्थिरताको कुरा गर्नुभएको थियो, संविधान सभाको चुनाव गरेर परिवर्तनलाई स्थायित्व दिने उहाँहरूको प्रयत्न थियो, तर भएन। किन भएन? उहाँहरू पनि रणभुल्लोमा पर्नु भएको छ, उहाँहरूले पनि खोज्न सक्नु भएको छैन कतिपय कुराहरू। त्यसपछि गएर यो पञ्चायत आयो स्थिरताको कुरा, तर त्यहाँ पनि सरकार पनि 2-2 वर्षमा 1-1 वर्षमा त्यहाँ पनि परिवर्तन भइरह्यो। राजाको इच्छा अनुसार उहाँको मनलाग्दो स्थितिमा एउटा आवरण चाहिँ राष्ट्रिय पञ्चायत भन्ने एउटा संस्था बनाएको थियो, तर राजाको इच्छा वा अनिच्छामा चल्ने व्यवस्था भएको थियो। त्यो बेला पनि कसैले पञ्चायतकालमा पनि कसैले पनि 5 वर्ष निर्धारित समय कसैले पनि काटेन। बडो गजब छ भने जब बहुदल आयो 2046 सालमा हामीले आशा के गर्यौँ भने अब बहुदलीय पद्धति भइसकेपछि हिजोका सारा असङ्गतिहरू विकृतिहरूलाई अब पाठको रूपमा नयाँ परिवर्तनले लिनेछ। हामीले चाहिँ त्यो सोच्यौँ, सबैले सोच्यौँ हामी काम गर्ने। मैले नि 31 सालदेखि काम गरे हो, नेपालको लोकतान्त्रिक आन्दोलनमा परिवर्तनको लागि काम गरे। 46 सालपछि हामी बडा गौरव अनुभव गऱ्यौँ कि आशा थियो कि अब कम्तीमा पनि प्रणालीगत स्थिरता हुन्छ, प्रणाली अब अस्थिर हुँदैन एक, दोस्रो निर्धारित समयसम्म सरकार पनि अस्थिर हुँदैन भन्ने हाम्रो सोच थियो, हामी सबैको सोच थियो, तर भएन।
आशा थियो।
होइन,
51मा गयो, 52मा गयो, 53मा गयो।
3 वर्षपछि लगत्तै त्यो भत्क्यो, संसद नै विघटन भयो 3 वर्षमा। 3 वर्षमा कुन स्वार्थले, कुन स्वार्थको टकरावले, त्यो त अब त्यसको मूल्याङ्कन गर्न धेरैवटा कोण छन्, फरक फरक कोणबाट विश्लेषण भएको छन्। हाम्रो एउटा कोण छ, अरूको एउटा कोण छ। अब त्यो बेलामा सरकारमा बस्ने मान्छेहरूको एउटा दृष्टिकोण छ, नबस्नेहरूको एउटा दृष्टिकोण छ, बाहिर बस्नेहरूको एउटा दृष्टिकोण छ। त्यसपछि विघटन पछि संसदको निर्वाचन भयो, अब त होला भन्यो, त्यहाँ त झन् जटिलता पैदा भयो, बहुमत पनि आएन। अनि बहुमत नआए पनि सरकार त बनेको थियो। जस्तो पहिलो पटक कम्युनिस्ट पार्टीको सरकार बनाएको थियो, मनमोहनजी जस्तो एउटा असल मान्छेले नेतृत्व गर्दै हुनुहुन्थ्यो, असल मान्छेले नेतृत्व गर्दै हुनुहुन्थ्यो।
9 महिने सरकार।
त्यो पनि अकस्मात हिँड्यो 9 महिना पुगेर, त्यो गजब भयो नि। त्यसपछि फेरि नयाँ ढङ्गको कोलिसन हुँदै हुँदै 56 सालमा 55 सालपछि अर्को निर्वाचन भयो, गिरिजाप्रसाद कोइराला नेपाली काङ्ग्रेसको बहुमत आयो, फेरि त्यो सरकार पनि रहेन, आफै झगडा गर्नुभयो उहाँले, कुटाकुट गर्नुभयो, कुस्ती खेल्नुभयो, पार्टी विभाजन भयो, माओवादी सुरु भयो। माओवादीको किन सुरु भयो त्यसको जवाफ आजसम्म माओवादीले दिएको छैन। माओवादी पार्टीले सशस्त्र हिंसा किन सुरु गर्यो भन्ने उसले जवाब दिएको छैन। किन जवाब दिएको छैन भने हिजो हिंसा सुरु गर्दा जसका विरुद्ध जुन चरित्र, व्यक्तिको कुरा छोडिदिउँ, जुन प्रवृत्ति र चरित्रको विरुद्ध उसले हिंसा सुरु गरेको थियो, आज त्योभन्दा ठुलो चरित्र र प्रवृत्ति उसँग स्थापित छ। हिजो राजाको जस्तो चरित्र अहिले माओवादी नेतामा छ। हिजोका सामन्ती पुँजीपति भनेका मान्छेहरू या दलाल पुँजीपति जुन शब्दावली प्रयोग गर्नुहुन्छ त्यो चरित्र अहिले उहाँहरूमा छ। भनेपछि त्यो सशस्त्र हिंसाको के अर्थ रह्यो? कुनै अर्थ रहेन।
किन त्यो भयो कसैलाई थाहा छैन। अब अहिले नेपालमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र छ, संसारमा चलेको अहिलेसम्म स्थापित राजनीतिक पद्धतिको सन्दर्भमा हेर्ने हो भने सबैभन्दा जनताको स्वतन्त्रता पनि छ, जनताका लागि अधिकार पनि छ, जनता सार्वभौम पनि छ, जनताले चाह्यो भने व्यक्तिको नेतृत्व पनि परिवर्तन गर्न सक्छ, जनताले चाह्यो भने यो सिस्टम, यो अहिलेको पद्धतिलाई पनि अन्त्य गर्न सक्छ।
उत्कृष्ट।
किनभने जनता सार्वभौम छौ है तिमीहरू भनेर संविधानले नै घोषित गरेको पद्धति हामीसँग छ। तर पनि आश्चर्यको कुरा के हो भने जिम्मेदार सबै राजनीतिक दलहरू होइन, सरकार स्थायित्वको कुरा गर्नुहुन्छ, सबै राम्रो काम गर्ने कुरा गर्नुहुन्छ, तर राम्रो चाहिँ एउटा पनि गर्नुहुन्न। अहिले यो ऊ आइरहेछ नि भर्खरै गाई जात्रामा धेरै कलाकारहरूको प्रस्तुति मैले उसमा हेरेको होइन है, त्यहाँ ठाउँमा गएर हेरे होइन, मैले टेलिभिजन मोबाइल आइरहन्छ नि त अहिले युट्युबहरूमा आइरहन्छन्, हेऱ्यो बडा रमाइलो लाग्छ, ठ्याक्कै त्यस्तै छ।
तर हेरेको मोबाइलमा हेरे।
अनि अहिले त्यो कमेडी एउटा आउँछ नि, कमेडी दरबार भन्ने, कमेडी के सर्कल भन्ने त्यो आउँछ। अहिले वास्तवमा नेपालका राजनीति गर्ने मान्छेहरू ठ्याक्कै त्यस्तै भएका छन्, त्यस कारणले अस्थिरता भइराखेको छ।
तपाईँले ठ्याक्कै कस्तो बडा गजबको कुरा गर्नुभयो कि प्रणालीमा दोष छैन, राम्रै प्रणाली व्यवस्था ल्याएको हो, तर वास्तवमा गलत चाहिँ दलको नेतृत्व र सत्तामा पुग्ने जुन व्यक्ति छ त्यसमा खराबीका कारण यो अवस्था आयो भन्दा हुन्छ हामीले?
होइन, दुईटा छ। अब एउटा अलिकति गहिरोसँग मूल्याङ्कन गर्ने हो भने कहिलेकाहीँ के हुन्छ भने प्रणाली कुन रूपमा आयो भन्ने कुरा पनि हुनसक्छ। कतिपयले यो प्रश्न पनि उठाउँछन् र उठाउने स्थिति पनि छ। तपाईँले सही ढङ्गले प्रणाली स्थापित गर्नुभएको छ कि छैन, प्रश्न त्यो हो। सही ढङ्गले परिवर्तन गर्नुभयो कि भएको छैन। जस्तो यो जग बनाउँदा घर बन्यो राम्रो, सबैलाई थाहा छ, राम्रो जग, सङ्घीय लोकतान्त्रिक गणतन्त्र भनेको घर एकदम चिटिक्क परेको राम्रो घर छ। घरमा बस्ने मान्छेहरू बेठिक भए, भत्काउन थाले, गलत भयो, तर बाहिरबाट हेर्दा घर राम्रो छ, यो भन्दा उत्तम उत्कृष्ट डिजाइन नहुन सक्छ भन्ने हामीलाई लाग्छ। तर यदि हामीले नदेखेको तल जग नराम्रो छ भने यो घर रहन सक्छ, घर सही ढङ्गले प्रयोग हुन सक्छ, सिपेजहरू हुने अवस्था तलैबाट आयो भने के हुनसक्छ, ढल ठिक भएन भने के हुनसक्छ। सबैभन्दा ठुलो कुरा के हो भने अहिलेको सङ्घीय लोकतान्त्रिक गणतन्त्रको प्रारम्भ बिन्दु भनेको वैधानिक ढङ्गले नभएको हुनाले यो भइरहेछ। हामीले ड्यु प्रोसेस गइराखेका भए हुन्थ्यो। जस्तो तपाईँलाई म उदाहरण दिन्छु, होइन सामान्य कुरा छ यो, यो मैले अहिले भने पनि कसैले के भन्ला भने पुरुषोत्तम दाहाल प्रतिगमनका पक्षधर भएछ भन्छ, तर म आज उठाएको होइन, म निरन्तर यो कुरा भनिराखेको छु।
कहाँनिर त्यो ल्याप्सेस भयो त्यसो भए?
संसदको पुनर्स्थापनाको लागि सङ्घर्ष गर्नुभएको थियो गिरिजाप्रसाद कोइरालाले, यो त सबैलाई थाहा छ, सडकमा बस्नु भएको थियो, धेरैजना बस्नु भएको थियो, शेरबहादुरजीले विघटन गर्नुभएको थियो संसदलाई, त्यही संसदलाई पुनर्स्थापित गर्नको निम्ति गिरिजाबाबु लाग्नुभयो।
थाहा छ।
आन्दोलन भयो, माओवादीसँग 12 बुँदे सहमति भयो र त्यो सहमतिका आधारमा पनि संसद पुनर्स्थापना भयो।
त्यो पनि माओवादीलाई 83 सदस्य दिएर।
त्यो कसले गरेको होइन, त्यो कसले गर्यो, त्यो पुनर्स्थापनाको घोषणा चाहिँ कसले गर्यो? राजालाई अस्वीकृत गर्दै आन्दोलनले ती हिजोकालाई पुनर्स्थापित गरेर घोषणा गरेर गएको भए एउटा बाटो हो, त्यो आन्दोलनले स्थापित गरेको भनेर मान्नुपर्ने हुन्थ्यो, एउटा बाटो हो त्यो। किनभने सिधै संसद कब्जा गरेर त्यो बेला ढुक्कसँग अब हामी त्यहाँ चाहिँ त्यो बेलाको सभामुखले सभापतित्व गरेर त्यो संसद सञ्चालन गरेर अनि यो नोमिनेसन पनि गरेको भए सायद अहिलेको ट्र्याक सही हुन्थ्यो होला। तर के भयो त्यो बेला भने राज संस्थासँग सहमति गरेर राजाबाट यो संसद स्थापित भयो। अब राजासँग, राज संस्थासँग यो मार्फत उहाँको दयाले करुणाले जस्तो देखिने गरी मैले तिमीहरूलाई दिएँ है भनेर माग्यौँ, तिमीहरूले माग्यौ मैले दिएँ भनेर भनेको छ।
नासो दिए है।
मैले जो दाता हो त्यसपछि के भयो, सबै कुरा कहीँ पनि नभएर, जस्तो धर्मनिरपेक्षताको घोषणा भयो, कहीँ छलफल भयो, छलफल भयो। माओवादीले संसदमा 83 सिट, एमाले थियो 82 सिटमा, अनि एमाले भन्दा एक सिट बढाउने गरी त्यो बठाइ चतुर्याइ काङ्ग्रेसले गरे, एमालेसँग रिस उठिराख्या। त्यस कारणले उनीहरूले के गरे भने माओवादीले अलिकति बढी भयो भने त एमालेलाई साइजमा ल्याइन्छ भन्ने बुद्धि निकाले काङ्ग्रेसका मान्छेहरूले त्यो बेलामा गिरिजाबाबुले।
अनि 83 गराए।
अनि 83 गराए, थपे, बढाएर एक सिट बढाएर ल्याए। अनि उहाँहरूले त्यो सिट पनि एटलिस्ट संसदमा पुगेर संसदले पहिल्यै यसरी एउटा वैधानिक संशोधन गरेर गएको भए एउटा कुरा हुन्थ्यो।
बल्ल सबै कुरा डिरेल हुँदै हुँदै विधानले, तर अन्तिममा संविधान सभाले संविधान बनाइसकेपछि बिचका कुराहरू जति डिरेल भए पनि सयाल्ने कोसिस भएको छ, वैधानिकता प्रदान गरिएको छ। किनभने अब संविधान सभाले गरिसकेपछि त नागरिकभन्दा सर्वोच्च त न राजा हुन्छ, न अरू कोही व्यक्ति हुन्छ, न सरकार हुन्छ, न संसद हुन्छ। जनताले नै प्रतिनिधित्व गराइसकेपछि जनताको स्वाभाविक सहभागिता भइसकेपछिको संविधान 72 सालले त्यसलाई सही ट्र्याकमा ल्याएको छ। तर समस्या के छ भने त्यो जराको समस्या चाहिँ यथावत छ कि जरामा त्यो फेद त्यो होइन, त्यो समस्या यथावत छ, त्यो रहने यथावत छ।
त्यो जुन अघि तपाईँले भन्नुभयो नि, जसले दियो दाता हो।
त्यस कारणले हामीलाई एउटा ठुलो द्वन्द्व जतिखेर पनि रहिराख्ने द्वन्द्व के रहिरह्यो भने दुईटा कुरा मेरो मेजरमा, जस्तो तपाईँले त्यो राज संस्थालाई अस्वीकार गर्दै संसदले आफैले सार्वभौम जनताको प्रतिनिधित्व गरेर संसद पुनर्स्थापना गरेको भए यो राज संस्था किचकिच गर्ने कामै हुँदैन थियो, उनीहरूको कुनै अर्थ रहँदैन थियो, यो परिवर्तन सही ट्र्याकमा गएको मानिन्थ्यो। तर उहाँले त्यो आँट गर्नु भएन। त्यो बेला चाहिँ राजा एउटा शक्ति हो, राजालाई मान्नुपर्छ भन्ने हिसाबले जानुभयो। अनि भोलिपल्ट जसले आफूलाई जिम्मा दियो त्यसैलाई बन्द गर्नुभयो। अनि त्यो समस्या त रहने भयो नि त। एक दोस्रो कुरा, नेपाली जनताले 2019 सालभन्दा पहिला नेपालको चाहिँ कुनै धर्म थिएन, कुनै धर्मको पहिचान थिएन। राजा महेन्द्रले बठाइ गरेकै हुन्। त्यो बेलामा हिन्दू राष्ट्र नभनेको भए पञ्चायत टिक्दैन भन्ने उहाँलाई विश्वास थियो र 2019 सालमा उहाँले त्यो काम गर्नुभयो, संविधानमा राख्नुभयो। बीपी कोइरालाहरूले त अब कुनै पनि राष्ट्रको धर्म भनेको यो ओयात कुरा हो, फ्रड हो भनेर भन्नुभएको छ। उहाँहरूले पहिल्यैदेखि राज्यको कुनै धर्म हुँदैन भनेर भन्नुभयो। तर सबै ठाउँमा एकै ढङ्गको प्रजातन्त्रको मूल्य, एकै ढङ्गको प्रणाली स्थापित हुन्छ हुँदैन नि। अमेरिकामा प्रेसिडेन्सियल सिस्टम छ, अब त्यहाँको राष्ट्रपतिले जे पनि गर्न सक्छ, प्रजातन्त्र त हो नि त त्यहाँ पनि त्यो प्रजातन्त्र। इन्डियामा छ, राष्ट्रपति सेरेमोनियल छ, सबै काम कसले गर्छ? त्यहाँ प्रधानमन्त्री र पार्लियामेन्टले गर्छ। फरक छ नि। फेडरलिजमको कुरा, फेडरल गभर्मेन्टको कुरा गर्ने हो भने अमेरिकाको फेडरल कतिपय फेडरल स्टेटहरूमा उनीहरूले आफैले पनि फरेन पोलिसी निश्चित गर्न सक्छ र सम्झौता गर्न सक्छ। इन्डियाको चाहिँ सेमी फेडरलिजम छ। ए बाबा, आफ्ना आफ्ना ठाउँ आफ्ना आफ्ना अनुकूलका कुरा पो हुन्छन् त। नेपालको सन्दर्भमा अधिकतम मान्छेले के भनिरहेको थियो त्यो बेला भने, होइन यो धर्म चाहिँ पहिचान चाहिँ हुनुपर्छ, तर्क थियो, बडो राम्रो तर्क थियो, कत धेरै बोलेन नि। जस्तो इस्लाम धर्म मान्नेहरूको मक्का मदिना छ, कमसेकम एउटा सेन्ट्रल पोइन्ट छ। क्रिस्चियनिटी त्यो मान्नेहरूको एउटा पोइन्ट छ, त्यो कहाँ छ? भ्याटिकन सिटी छ। अनि भने जस्तै एटलिस्ट एउटा हिन्दू, बरु बुद्धै भने पनि के भएर भने हिन्दू बुद्ध, बुद्ध त नेपालमा जन्मिनु भएको त हिन्दू बुद्ध राष्ट्र भनेर अथवा किराँत भनेर सनातन हिन्दू राष्ट्र भनेको भए पनि केही फरक पर्ने थिएन।
भनेको त्यो जगमा नै खराबी भयो, जसका कारण अहिले
यो यसले गर्दाखेरि यो द्वन्द्वहरूका फरक फरक यसको साइड इफेक्ट परिरहेछ।
अहिले अहिले भएको त्यही हो। त्यसो भए
अहिले पनि होइन, अहिले धेरै साइड इफेक्ट त्यसबाट आइराखेको छ। मैले भन्न खोजेको के हो भने यही नहोला, तर यसको असर त देखिँदै जान्छ नि। जस्तो तपाईँले भन्नुहोस् न, हिजो अस्ति रडाको भयो, रडाको त भयो नि, सडकमा हामीले देख्यौँ नि, कहिले जुलुस निक्ल्यो, कहिले रडाको, सबै कुरा त निस्किराखेका छन्। भोलि पनि निस्कन सक्छन्। कुनै त्यस्तो अवसर पायो भने यसलाई इन्स्टेबल गराउनको निम्ति, यसलाई चाहिँ स्थायित्व प्रदान नगर्नको निम्ति यी कुराहरू त उठेर कहीँ न कहीँ कहीँ न कहीँ कहीँ न कहीँ समस्याहरू आउँछ आउँछ नि, कहीँ न कहीँ त आइरहन्छ।
कहीँ न कहीँ त देखिरहेको छ।
अनि अरूले खेलाउने पनि गर्छन्। जस्तो तपाईँ भन्नुहोस्, अहिले एक ढङ्गले भन्यो भने हामी इन्डियन धेरै बुद्धिजीवीहरूका पनि इन्टरभ्यूहरू, उनीहरूका लेखहरू हेरिराखेका हुन्छौँ। उनीहरू दाबी गरिरहेछन् नेपालमा राज संस्था हिँडाउनलाई चाहिँ सोनिया गान्धीले काम गर्नुभयो, नेपालमा धर्मनिरपेक्षताको लागि कसले काम गर्यो, ABCD उहाँहरू नाम दिइरहनुहुन्छ। नेपालमा राज संस्था हिँडाउन त हामीले नै काम गरेको, डिजाइन गरे हो भने त्यहीँकै मान्छे भनिरहेछन्। चाहिँ नेपालमा हतियार बन्द, यो चाहिँ सशस्त्र हिंसाको लागि हामीले सहयोग गऱ्यौँ भन्ने पनि ती छन्। अनि ती के छन् भने नेपालमा हिन्दू राष्ट्र चाहिन्छ, राजा पनि चाहिन्छ भनेर भन्नेहरू पनि ती छन्। भनेपछि यो द्वन्द्व, उनीहरूका बिचको द्वन्द्व पनि रिफ्लेक्ट गर्दै हामीसँग आइपुगिरहेका छ नि त।
त्यसो भए यो सङ्घीय लोकतन्त्र, लोकतान्त्रिक गणतन्त्र हो कि राजनीति गरेका नेतृत्वले जनतालाई धोका दिए कि जनता भ्रममा परे कि के भयो?
होइन, त्यो पनि होला। तपाईँले भन्नुभएको यी प्रश्नहरू प्रश्नै प्रश्न हुन् क्या, यसको उत्तर छैन अहिले। कसले दिने?
सबै आफूलाई बुद्धिजीवी भन्नेहरू छन्, सबै बुद्धिका कुरा गर्छन्। अब तपाईँ भन्नुहोस्, आजको दिनमा म 50 वर्ष भएछ नेपालको परिवर्तनको लागि काम गरेँ, 50 वर्ष ठ्याक्कै पुरा भयो, 31 सालदेखि म काम गरेको हुँ, पत्रकारिता गरेको अहिले 47 वर्ष पुगेर 48 सुरु भयो मैले काम गरेको। मैले कमसेकम नेपालमा बहुदल आइसकेपछि कुनै रचनात्मक अमुक ठाउँमा बिजुली पुगेन, अमुक ठाउँमा विद्यालय भएन, अमुक ठाउँमा विकास भएन, संसारको यो अवस्था छ, यसरी उनीहरूले नयाँ गति लिइराखेका छन्, त हाम्रो मुलुक कसरी बनाउने भनेर हामी नारायण भाइ र पुरुषोत्तम दाहाल छलफल गर्नुपर्ने हो कि होइन? अहिले पनि हामी कुन कुरा गरिरहेछौँ भने 7 सालको कुरा गरिरहेछौँ, 46 सालको परिवर्तनसँग जोडेको कुरा गरिरहेछौँ, अहिले पनि 62 63को आन्दोलनको कुरा गरिरहेछौँ, अहिले पनि 72 सालको कुरा गरिरहेछौँ र अहिले पनि हामी के कुरा गरिरहेछौँ भने प्रत्येक राजनीतिक दलहरू बिचको अन्तर्विरोधको विषयमा कुरा गर्नु परिरहेछ। हाम्रो सारा बुद्धि प्रचण्डले के भने त्यसमा केन्द्रित छ। त्यहाँ म यसो यो टक प्रोग्रामहरू हेर्छु, होइन तपाईँका नेताले त यसो भनेको छ भनेर सोध्नुपर्ने बाध्यता छ तपाईँहरू सबैलाई। ए बाबा, त्यो एउटा थाङ्ने नेताले भनेको हो, यो शब्द उचित नहोला, तर एउटा नेताले भनेको कुरामा सधैँभरि बहस गर्नुपर्छ।
हो, तपाईँ
यो बाध्यता कस्तो भयो भने हाम्रो बाध्यता, ए बाबा त्यो नेता के हो, कुन महान हो, भगवान हो, देश त्यसले सबै एक्लै ड्राइभ गर्छ? गर्दैन। तर हामी के भन्छौँ, प्रचण्डले यसो भन्नुभयो नि तपाईँ के भन्नुहुन्छ, शेरबहादुरले यसो भन्नुभयो नि तपाईँ के भन्नुहुन्छ, अनि केपी ओलीजीले यसो भन्नुभयो तपाईँ के भन्नुहुन्छ, उपेन्द्रजीले अब के बोल्नुहुन्छ, के भन्नुहुन्छ। हे भगवान, उहाँहरूले बोलेका कुराहरू निर्णायक हुन्छन् यो देशका लागि, हुन सक्छन्। हामी हाम्रो सारा बौद्धिक क्षमता जति सबै यस्ता कुरामा लगेर खान्नु परेको छ। यो किन भएको छ, कारण के हो, हामीले त्यतातिर खोज्नुपर्ने भएको छ।
अब त्यसो भए मलाई ठ्याक्कै बताउनु त, गलत को, दल, नेतृत्व, जनता कि बुद्धिजीवी?
होइन, हामी सबै, तपाईँ अन्धकारमा प्रवेश गरिसकेपछि कसलाई गाली गर्नुहुन्छ? अन्धकारमै हामी बस्नुपर्ने स्थिति भयो। त्यहाँनिर कसैलाई गाली गरेर सबै अन्धकारमा छौँ हामी। अन्धकारमा के छौँ? तपाईँ जनताको तहमा जानुहोस्, अहिले केही देखिँदैन। चुनावमा जानुहोस्, जनता कति कति भ्रष्ट छ, त्यो जनताको मनोविज्ञान भन्ने कुरा तपाईँ त्यहाँ देख्नुहुन्छ। तपाईँले एउटा सानो कुरा उदाहरण दिन्छु नि भयो, एउटा खालि सम्झाउने मात्रै काम गरेँ मैले, यो प्रामाणिक मैले भनेको है। प्रत्येक अहिले नेतालाई वडाध्यक्षदेखि सोध्नुहोस् तपाईँ कति चुनावमा पैसा खर्च गरेर आउनुभयो, उनीहरूले भन्छ। त उनीहरूले गरेको पैसा कसले लियो? त्यहाँ जनताले, मतदाताले लियो। त्यो मतदाता चाहिँ भ्रष्ट होइन, 100% हो नि त। तपाईँले एउटा उदाहरण डाक्टर शशाङ्क कोइरालाले भनेको कुरालाई म सम्झाउँछु तपाईँलाई।
6 करोड खर्च भयो।
उहाँले के भन्नुभएको छ भने पहिलो चुनावमा मेरो 80,000 खर्च भयो, दोस्रो चुनावमा खै 2-3 लाख 5 लाख 6 लाख कति खर्च भयो, तेस्रो चुनावमा मेरो 6 करोड खर्च भयो, योभन्दा बढी खर्च गर्ने कोही साथी हुनुहुन्छ भने आउनुहोला भन्नुभयो। उहाँले त्यो पैसा कहाँ खर्च गर्नुभयो? खर्च गरेको त स्वीकार गर्नुभयो, सोझो मान्छे भएको हुनाले। म हो भने कारवाही गर्न थाल्थेँ उहाँलाई।
त्यो 6 करोड कहाँबाट आयो?
त्यो 6 करोड कहाँबाट आयो र चुनावमा तपाईँले सीमा, निर्वाचन आयोगले दिएको सीमाभन्दा बाहिर किन खर्च गर्नुभयो? उहाँको बोली त प्रमाण हो नि त, उहाँकै लागि चाहिँ प्रमाण हो नि त त्यो बोली। त्यो 6 करोड कहाँ गयो भन्दा त्यहाँका मतदातालाई गयो, पार्टीका सदस्यहरूलाई गयो। पछि त्यहाँ त जम्मै भ्रष्टहरूको टोली रहेछ नि त्यो शशाङ्कलाई चुनाव जिताउनेहरू त। पछि त्यहाँ पनि दोष गयो होइन, एकछिन त्यहाँ पनि दोष गयो। दोस्रो कुरा पैसो नभई म जित्दिनँ भन्ने मानसिकता बनाउने नेता पनि भयो। मैले पैसा खर्च गर्नै पर्छ नत्र भने म हार्छु, त्यो हार्ने भयले ऊ पैसा खर्च गरिरहेको छ, त्यो पनि जिम्मेदार भयो। तेस्रो कुरा के भयो भने, तेस्रो कुरा पार्टीभित्र जो अन्तर्विरोध र कलह छ नि, बहुदलको त एउटा संस्कृति छ, लोकतन्त्रको त एउटा संस्कृति छ, पराजयलाई स्वीकार गर्ने संस्कृति हुन्छ। तपाईँ पार्टी, प्रत्येक पार्टीमा हेर्नुहोस् नि, गजब के छ भने दुईटा मनोविज्ञानले काम गरेको छ। जित्नेले सबैलाई लिड्को लाउने, तह लगाउने, बुझ्नु त, जित्नेले नेतृत्व जितिन्छ नि। अब चुनावमा जय पराजयबाट केपी ओली जित्नुभयो, विपक्षीहरूलाई लुड्को लाउने कुरा गर्नुभयो। शेरबहादुरजी जित्नुभयो, उहाँले पनि सबै आफ्नै मान्छेहरूलाई टिप्ने काम गर्नुभयो। त्यसपछि गएर यो मधेसका नेताहरूको त कुरै भएन, उहाँहरूको विचित्रको प्राणीहरू जम्मा हुनुभएको छ। त्यो मधेसको नेतृत्व गर्ने मान्छेहरू सत्ता पायो भने टाँसिहाल्ने, सत्ता नपाउँदा कहिले जुट्ने कहिले झगडा गरिरहने, कतिवटा फुट्नुहुन्छ, अब यति यति हुनुहुन्छ, 10वटा फुटिरहनु भएको छ, त्यो उहाँहरूको स्थिति। त्यसपछि प्रचण्ड बस्नु भएको छ, अरूलाई छिर्नै नदिने, 36-37 वर्ष भइसक्यो कब्जा गरेर बस्नु भएको छ। उहाँहरू जिम्मेदार हुनुहुन्छ, उहाँ नेताहरू पनि जिम्मेदार हुनुहुन्छ। अब राजनीतिको मियो, यो राज्य बन्ने बित्तिकै राजनीति हुन्छ, मूल मियो भनेको राजनीति हुन्छ। राजनीतिका खेलाडीहरू, राजनीति आफै जीवन पनि होइन नि, फेरि अघि मैले भने त्यही हो, राजनीति त कुनै स्पन्दन भएको जीवन भएको कुरो त होइन, त्यसलाई त जीवन त गराउने मान्छेले हो, नेताहरूले हो, जो राजनीति गर्नुहुन्छ उहाँहरूले हो।
मान्छेले हो,
उहाँहरूले बिगार्नुहुन्छ नि जब राजनीतिलाई, अनि त्यसका अवयवहरू सबै बिग्रिन थाल्छन्, न्यायालय बिग्रिन थाल्छ। न्यायालयले गरेका फैसला हामी हेरिरहेका छौँ नि, कतिवटा फैसला गजब फैसलाहरू छन् संसारमा उदाहरणीय। भविष्यमा नेपालको फैसला तपाईँले हेर्नु हो भने अचम्म छ, एउटै प्रमाणको आधारमा एउटालाई दण्डित गरेका छ, त्यही केसमा, त्यस्तै केसमा अर्को मान्छेलाई उसलाई उन्मुक्ति दिएछ। तपाईँ हेर्नुहोस्, न्यायालय आफ्नै न्यायालयको ऊ अघिल्लो दिन गरेको फैसला एउटा मान्छेलाई गरेको फैसला अर्को मान्छेलाई लागू हुँदैन, त्यहाँ पनि बिग्रिया छ। तपाईँ सबैतिर अब यो चाहिँ तपाईँ प्रहरीमा जानुहोस्, कर्मचारी तन्त्रमा जानुहोस्, हरेक ठाउँमा जाँदाखेरि बिग्रिया छ। मूल कारण के हो भने सबै जिम्मेदार छौँ। मैले भन्न खोजेको पत्रकारिता कुन असल छ? तपाईँ र म पो यहाँ बसेर गफ गर्दैछौँ नि, मैले 47-48 वर्ष भयो। अहिले तपाईँ पत्रकारितामा जानुभयो भने पत्रकारिताका अधिकतम संस्थाहरू र अधिकतम नेतृत्वमा काम गर्ने सबै दल जस्ता छन् त्यस्तै छन्, पार्टीका भ्रातृ संस्थाहरू तिनीहरू होइन, के को स्वतन्त्र, सबै पार्टीका भ्रातृ संस्थाहरू हुन्।
भन्ने स्वतन्त्र
अनि सेटिङमा पुरस्कार दिने, दण्डित गर्ने, नियुक्ति गर्ने सब धन्दामा लाग्नुहुन्छ उहाँहरू। अब पत्रकार कुन सोध्छ भयो? तपाईँ लेख्ने स्वतन्त्रता छ भन्ने बित्तिकै त भएन नि। हाम्रो काम के छ? हामीले आफैले आफैले जज गर्नुपर्ने हुन्छ।
भनेको यसरी बुझौँ, हरेक क्षेत्र जिम्मेवार नभइदिँदा
भनेपछि हामी पनि जिम्मेदार छौँ। वकिल, अब तपाईँलाई होइन, मैले तपाईँलाई भने वकिलहरूको हालत, वकिलहरूले त शम्भु थापाको एउटा इन्टरभ्यू पढे हुन्छ नि, हामी कि वकिल कसरी गर्छौँ, कति पैसा दिन्छौँ, कसरी दिन्छौँ, कसरी सेटिङ हुन्छ। शम्भु थापा भनेको त वरिष्ठ वकिल होइन। मैले उहाँको इन्टरभ्यू हेरिरहेको थिएँ एक दिन, गजब कुरा, न्यायाधीशहरूलाई कसरी बुझाइन्छ, कसरी पैसा खाइन्छ, कसरी मागिन्छ, उहाँ भनिरहनु भएको थियो, व्याख्या गरिरहनु भएको थियो। त्यो चोलेन्द्र शमशेर त्यो बेलामा प्रधान न्यायाधीश थिए नि, उनले त्यो संसदीय समितिमा गएर दिएको बयान नै अदालतको लागि काफी छ यो देश कस्तो छ भन्नको लागि, होइन? भनेपछि यो प्रणालीलाई बिगार्नको निम्ति हामी सबै ल्याउनको लागि जसरी हामी सबै जिम्मेदार थियौँ, यो प्रणालीलाई यस्तो खालको बनाउन पनि हामी सबै क्षेत्रका मान्छे जिम्मेदार छौँ।
अब
अब यसलाई यो हो भन्ने कुरा भएन,
ल्याउन सबै जिम्मेदार भएर ल्याइयो, यो अवस्थामा पुर्याउन पनि सबै जिम्मेदार भयो।
होइन, नराम्रो बनाउन
अब यसलाई टिकाउने कि बचाउने कि रहन्छ कि रहँदैन भन्ने प्रश्न कि तपाईँले अघि भन्नुभयो सबै क्षेत्र हेरिन्छ, तपाईँले भने जस्तो दलभन्दा नेता मात्रै शक्तिशाली देखिने, जनता हेरेको हेरै हुने, हरेक क्षेत्र हरेक तह तबकाको जिम्मेवारी नेगेटिभै हुने भनेपछि यो व्यवस्था काम लाग्दो रहेन रहेछ क्या हो?
होइन, त्यो होइन, त्यो यो एक प्रकारको प्रसव वेदना जस्तो पनि हो। भोलिका दिनमा सबै निराश मात्रै भयो परिस्थिति भने त स्वाभाविक रूपमा यो व्यवस्थाको त औचित्य रहँदैन। तपाईँले यो घर बनाउनु भयो, तपाईँको लागि यो घर उचित भएन, छानो पनि भएन, भत्कियो, तपाईँ गलत त्यार बाहिर निस्कनु पर्ने स्थिति भयो भने त्यो घरलाई कसले मानेर बस्छ? बस्दैन नि त, यो चाहिँदैन भन्छ नि त मान्छेले। हो, त्यस्तो अवस्था पनि सिर्जना नहोला भन्न सकिँदैन। संसारमा यस्तो परिवर्तन भएको छ नि, तर एउटा कुरा चाहिँ भएको छैन, जहाँ डेमोक्रेसी छ नि त्यो डेमोक्रेसीका विरुद्ध जनता चाहिँ हुँदैन, शासक चाहिँ हुन्छ। जनताले चाहिँ डेमोक्रेसी विरुद्ध अर्को कुनै सिस्टम भनेर जुलुस चाहिँ निकाले अहिलेसम्म मैले सुनेको छैन।
भनेको नेपालमा भइरहेछ के त्यसो भए?
होइन, नेपालमा चाहिँ होइन होइन, यो सब सिस्टम विरुद्ध चाहिँ अझै छैन, तर नेता विरुद्ध हुने स्थिति भयो भने अहिलेकै जस्तो परिस्थितिहरू जुन ट्र्याकमा गइराखेको छ नि त्यही ट्र्याकमा जान थाल्यो भने त कसले मतलब राख्छ र त्यो सिस्टम रहन्छ कि रहँदैन भन्ने कुरै होइन भने
सिस्टम विरुद्ध हो कि नेता विरुद्ध हो कि के हो यो? त्यसो भए साँच्ची नै बाटो कहाँनिर छ?
छ नि। अब उहाँहरूले सोच्ने हो भने छ, सबैतिर छ, काहीँ पनि। जस्तो सामान्य भनौँ न, प्रधानमन्त्रीजी हुनुहुन्छ, उहाँले उहाँकै विरुद्ध पनि उहाँको सरकारका कामहरूको विरुद्ध धेरै आरोप छन्। एउटा स्वतन्त्र चाहिँ न्यायिक छानबिन आयोग बनाइदिनु।
त्यसो भए मलाई बताउनुहोस्, तपाईँले अघि बोलेका कुराहरूमा साँच्ची नै ठाउँ कहाँ छ भनेर मैले प्रश्न गर्दै गर्दाखेरि जस्तै अहिले पछिल्लो समयमा युवा पुस्ता र मिडल मध्यम वर्गको व्यक्ति के भन्छ भन्दाखेरि नेताहरूले आफ्नो अवस्था बदले, जनताको अवस्था बदलेन, व्यवस्था चाहिँ बदले।
यी पहिलो पुस्ता नसकिँदासम्म अथवा यी पुराना दाल नसकिँदासम्म यो व्यवस्था पनि रक्षा हुँदैन र देशले काँचुली पनि फेर्दैन। यसलाई कसरी टिप्पणी गरौँ?
पहिलो कुरा त म यो राजनीतिमा उमेरगत वयगत पुस्तामा विश्वास गर्दिनँ, चिन्तनको कुरा हो। तपाईँले अहिले हेर्नुभयो भने भर्खरै मात्रै अहिले यो युक्रेन र उसको समस्यामा अन्तर्राष्ट्रिय स्तरमा ठुलो चर्चा छ नि। पहिला पुटिन र ट्रम्पको बिचमा वार्ता भयो, त्यसपछि गएर अहिले युरोपियन, अहिले नेटोसँग सम्बद्ध सहयोगीहरू र अनि जेलेन्स्की गएर अमेरिकामा वार्ता गरे।
जेलेन्स्कीको
तपाईँले हेर्नु भएको छ, त्यो जेलेन्स्की बाहेक सबै नेताहरू 65 भन्दा माथिका उमेरका मान्छे छन्। त्यहाँ 65देखि 80सम्मको मान्छेहरू अहिले लिड गरेर संसारलाई हाँकिराखेका छन्। अब हाम्रो नेपालमा मात्रै यो पुस्ताको चर्चा निर्थक कुरा हो। पुस्ताका गफ गर्ने साथीहरूलाई एउटै मात्रै प्रश्न मेरो छ, कुनै ठुलो कुरो छैन। नेवी सङ्घ वा अखिल वा यस्तै विद्यार्थी सङ्गठनबाट आउनुभएका कति विद्यार्थीहरू आफ्नो श्री सम्पत्ति सार्वजनिक गर्न सक्नुहुन्छ? कुनै पेसा छैन, कुनै व्यवसाय छैन, विद्यार्थी नेता भएर बसेको छ, त्यो मान्छेको सम्पत्ति यसले छानबिन गरे हुन्छ नि त। म त 37 वर्ष कलेज पढाएको मान्छे हुँ, कलेजमा मलाई थाहा छ नि कसको के हैसियत छ भनेर, हामीलाई जानकारी छ धेरै। त्यस कारणले यो नयाँ पुस्ता भन्नुको कुनै अर्थ छैन। हेर्नुहोस्, यो प्रवृत्ति परिवर्तन गर्नुपर्छ, पुस्ताको कुरा होइन, प्रवृत्ति परिवर्तन गर्नुपर्छ। शेरबहादुरजी या प्रचण्डजी या केपी ओलीजी अथवा कुनै जीको भन्दा प्रवृत्तिलाई परिवर्तन गर्नुपर्छ।
भनेको उहाँजीहरूको प्रवृत्ति चेन्ज नभएर यो आएको हो त?
प्रवृत्तिगत परिवर्तन नभएरै त यो समस्या भइरहेछ। सबभन्दा ठुलो कुरा प्रवृत्तिको कुरा। अहिले नयाँ विकल्प भनेर आएका दलहरू हेर्नुहोस् त के हालत छ, हामी देख्दैनौँ। रासपा हेर्नुहोस्, उहाँको हालत तपाईँले कतिवटा उहाँहरूको सभापतिमा मात्रै मान्छेको ध्यान गइरहेछ, उहाँहरूका केन्द्रीय सदस्यहरू कतिजनाको बारेमा सार्वजनिक रूपमा कति भयानक भयानक टिप्पणीहरू आइरहेछन् र बडो फ्याक्ट्सहरू सार्वजनिक भइरहेका छन्। तपाईँले त्यो कुरा प्रवृत्तिसँग जोडिएको नयाँ भनेर मात्रै पनि हुँदो रहेछ। तपाईँ यो राष्ट्रिय प्रजातन्त्र पार्टी नयाँ भएर आएको होइन, उहाँहरूका बिचको झगडा त त्यहाँनिर केपी ओली र के भन्छ भीमरावलको जस्तै पनि झगडा त्यहाँ पनि छ। ऊ त्यहाँ माधव नेपालजीहरू नयाँ पार्टी भएर आउनु भएको होइन, माधव नेपालजी अहिले हेर्ने हो भने उहाँहरू भयानक अनुभवी रे, दुईजना बुढा बसेर मारसँग कोराकोर भन्छन् नि, उहाँहरू कोराकोर गरेर बस्नु भएको छ।
अनुभवी अझै।
के त्यो लज्जास्पद। उहाँहरूले माधव नेपालले झलनाथ खनालले यो देशलाई सिकाउने पाठ के त्यही हो, त्यो केपी ओलीसँग छुट्टिनु हो अनि दुईवटा बुढा कुस्ती खेल्न, त्यसैका लागि उहाँहरू गर्नुभएको थियो। काङ्ग्रेसमा हेर्नुहोस्, कोइराला वंशको महान मान्छे भनेर शेखरजी हिँड्नु भएको छ। अब मानिलिनुहोस् शेरबहादुर देउवा ठिक बेठिक भयो होला, त्यसमा केही कुरा भएन, उनको प्रवृत्ति गलत छ भन्ने कुरामा त म जहिले पनि सहमत छु, उहाँ आफ्नै शैलीको मान्छे हुनुहुन्छ, बोल्नुहुन्न, त्यति मात्रै हो। अब उहाँले एउटा ग्रुपको नेतृत्व गर्दै हुनुहुन्छ र के भन्दै हुनुहुन्छ भने शेरबहादुर देउवाले एउटा ग्रुप बनाउनु भयो, गुटको मात्रै नेतृत्व गर्नुभयो भन्नुहुन्छ। त्यो शेरबहादुरले गुटको नेतृत्व गर्यो भन्ने मान्छेले आफ्नै गुट खडा गर्दै हिँड्छ त? सिङ्गो गुटको पो नेता, सिङ्गो पार्टीको नेता हुन्छ त। प्रवृत्तिको कुरा गर्दैछु। तपाईँ अब नेपाली काङ्ग्रेसले नयाँ पुस्ता हेर्नुहोस् त, उहाँहरू शेरबहादुर देउवालाई के भन्नुहुन्छ, परिवार र गुटको कुरा गर्यो भन्नुहुन्छ। उहाँहरू कहाँ त्यो बाहिर निस्कनुहुन्छ? उहाँका परिवारका बच्चा सानै होलान्, नत्र भने उहाँहरू पनि उहाँहरूको वरिपरिका मान्छे हेर्नुहोस् त, उहाँहरूको जन्जालभन्दा बाहिर तेस्रो मान्छे उहाँहरूसँग छेउमै पुग्न सक्दैन।
त्यसो भए
अब तपाईँलाई मैले यो कुरा किन भनिराखेको छु भने अब एमालेमा पनि त्यही हो। एमालेमा पनि जस्तो नेता त्यसपछिका त्यही ऱ्याङ्किङ, त्यही ऱ्याङ्क एन्ड फाइलको मान्छेहरू हेर्नुभयो भने ठ्याक्कै त्यो वरिपरिको या परिवारकै मान्छे वरिपरि त्यो वृत्त घुमेको छ। अरू दलहरूको त कुरै भएन, अरू साना साना दलहरूको, माओवादीको त झन् कुरा भएन। प्रचण्डको मात्रै 9 कि 10 जना पावरमा रहेछन् आफ्नो परिवारका मान्छेहरू, तपाईँले हेर्नुभयो भने होइन। अझ दुःखद केही घटनाहरू घटे, जस्तो छोरो छोरो भएको भए अर्को ठुलो पावर हुन्थ्यो, अब उसको त्यो दुःखद घटना घट्यो होइन भने उहाँहरूले पनि त्यो वृत्तलाई अन्त्य गर्न सक्नु भएको छैन। नजिक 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 मात्रै हेरिरहनु भएको छ। भनेपछि ए बाबा, शेरबहादुरभन्दा कुन नयाँ कसले गर्न सकेको छ या फलानुभन्दा?
त्यसो भए पोलिटिकल्ली रूपमा चाहिँ हामी त्यस्तो खालको नेता उत्पादन गर्न सकेनौँ जसले देशलाई मात्रै सोचोस्, जनतालाई मात्रै सोचोस्।
अब अहिलेको अवस्थामा त्यस हिसाबले जस्तो हामीले कल्पना गर्दा कस्तो कल्पना गर्छौँ भने अब एक प्रकारले दुर्भाग्यशाली पुस्ता पनि हुँ म। पुस्ताको कुरा किन मैले गरेँ भने सङ्गतले गरेको कुरा हो।
जस्तो मैले बीपीसँग हिँडेँ, बीपी कोइरालासँग, म के सोध्छु भने आजको दिनमा बीपी कोइराला जस्तो व्यवहारिक, त्यो बेलामा सिद्धान्तमा अडिग तर व्यवहारिक एकदम पारिवारिक शैलीको मिल्ने व्यवहारिक मान्छे चाहिन्छ। मेरो दिमागमा बीपी कोइरालाको इमेज आउँछ अगाडि अनि यी सबैको मूल्याङ्कन सुरु हुन्छ। मेरो अगाडि कृष्णप्रसाद भट्टराई आइपुग्नुहुन्छ, जो उहाँलाई कहिल्यै पनि मतलब भएन, पावर भन्ने चिज उहाँको त कुनै नाता पनि कहिले केही भएन, कसैलाई उहाँले सहयोग पनि गर्नु भएन। आफ्ना मान्छे दाजुभाइका छोराहरू थिए, उनीहरूलाई पनि पन्साउनु भयो, उहाँले छेउमा राख्नु भएन। मलाई कृष्णप्रसाद भट्टराईको इमेज अगाडि आउँछ, गणेशमानजीको इमेज अगाडि आउँछ। उहाँ काठमाडौँको एकदम मूल ठाउँको मान्छे, सारा चिज छोडेर राजनीति गर्नुभयो र हुँदा हुँदा पिएमको अफर पनि उहाँले छोड्नुभयो। उहाँ सधैँ एउटा चाहिँ त्यो कमे सुरुवाल चाहिँ लाएर झल्लु तालले चप्पल लाएर हिँड्नुहुन्थ्यो गणेशमानजी। हामी भेटेको सधैँभरि हिँड्थ्यौँ हामी सँगै सँगै, बुढा मान्छे एउटा छाता टेकेर टुक्लु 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 हिँड्ने भयो हामी त्यो इमेज। अनि मनमोहनजी केही हुँदैन थियो, चप्पल लाउनुहुन्थ्यो, त्यत्रो बाटो उहाँ न्यु रोडदेखि जता जता डेरा हुन्थ्यो चप्पल लाएर सानो मोता भएको एउटा चाहिँ पेन्ट लाएर हिँड्नुहुन्थ्यो उहाँ। मनमोहनजीसँग हिँड्यो। हामी बच्चाहरूसँग पनि त्यो बेला त हामी बच्चै हो नि त उहाँहरूको अगाडि त उहाँहरूसँग हिँड्दा गफ लडाउँदै हात मिलाउँदै गफ लडाउँदै के छ भन्दै कुराकानी गर्दै सन्चो बिसन्चो सोध्दै हिँड्नुहुन्थ्यो। हाम्रो दिमागमा यी नेताहरू आउँछन् कि अनि अहिलेको नेताहरूको ढाड ढर्रा व्यवहार चरित्र उहाँहरूका माग उहाँहरूको भयानकता हामी हेर्छौँ अनि हामीलाई लाग्छ हत्तेरिका भने जस्तो लाग्छ। त्यस कारणले म के भन्छु भने हामीले तिनीहरूलाई भेट्नु, तिनीहरूको सङ्गतमा रहनु र बाँचिरहनु यो दुर्भाग्यको कुरा हो। यो तिनीहरूका सङ्गतका सबै मान्छे कि त मर्नुपर्छ, रहनु हुँदैन, कि त भने ती अहिलेका मान्छेहरूमाथि विजय हासिल गर्नुपर्छ त्यो प्रवृत्तिमाथि।
भनेको त्यो प्रवृत्तिमा सुधार किन आएन? उनीहरूले पनि त हेरेका हुन् नि, त्यही पुस्ता होइन र त्यसैसँग आएका पुस्ता हुन् नि।
होइन, यस्तो भयो, उहाँहरू चाहिँ के भयो भने त्यो भित्रभित्र छिर्दै जानुभयो। यो मैले कहिलेकाहीँ एउटा गजब कुरो हुन्छ, जस्तो यो धोबी खोला छ नि यहाँ नजिकै, त्यो धोबी खोलाको माथि टाउकोमा जानुभयो भने के छ? सफा छ नि, एकदम कस्तो कलकल पानी होइन, एकदम आनन्ददायी पानी छ, देख्दै पनि खाउँ खाउँ लाग्ने पानी छ नि माथि। तलतिर झर्दै मिसिँदै ढल मिसिँदै जान्छ। अनि जो त्यो कलकलाउँदो पानी बाहिर निस्क्यो उतै बस्यो, अड्केर बस्यो। अनि त्यो जो ढल मिसिए पनि बोक्दै बोक्दै हिँड्यो, त्यो माथि पुग्यो। अहिले यी सबै नेताहरू त्यो ढलसहित माथि पुग्नु भएको छ, अनि कहाँबाट राम्रो हुन्छ?
सफा छैन
सबै तपाईँले एकजना मान्छे मलाई देखाउनु, मसँग त अब लेखौँ जस्तो पनि लाग्छ सबैका बारेमा है।
भनेको त्यसलाई फिल्टर गर्ने कुनै त्यस्तो टेक्निक छैन।
त्यही म भन्दैछु, फिल्टर गर्ने मान्छे त्यही पुस्ताका जो बाहिर बसेका छन्, जो यो चाहिँ ढललाई भारी को रूपमा बोकेर हिँडेका छैनन्, ती मान्छेहरूको कि त क्रियाशीलता हुनु पर्यो, कि त नयाँ पानी नेतृत्वको लागि नयाँ पानी खोज्नु पर्यो, अर्थात् आफ्नो नयाँ ढङ्गको एउटा केही न केही, कि त ढलहरूलाई बन्द गर्नु पर्यो, केही त गर्नु पर्यो नि, पन्छाउनु पर्यो, चुट्याउनु पर्यो।
तर पछिल्लो समयमा त्यही तपाईँले भने जस्तो ढल माथि पुग्यो, गन्ध भयो, दुर्गन्धित भयो, फोहोर भयो, अब सङ्लो पानी खोज्न पर्यो भनेर कतै हस्ताक्षर गर्छन्, कतै प्रतिशोध साधेर लुकाइराखेका छन् भन्छन् नि त फेरि।
ती गफै हुन् ती सबै, त्यो मान्छेलाई हास्यास्पद के मैले भने यो प्रजातन्त्रका विकृति ऐजहरू हुन् यिनीहरू। प्रजातन्त्रका लागि यस्ता सबै कृत्यहरू ऐजहरू हुन्। तपाईँले प्रतिशोधको कुरा गर्नुभयो, हस्ताक्षरका कुरा गर्नुभयो, अनि अस्ति म सुन्दै थिएँ, बडो हाँस्यो एकछिन त, नेल्सन मण्डेलामा पनि हुनुहुन्थ्यो फलाना ठाउँमा, उहाँलाई पनि हस्ताक्षर भने नेल्सन मण्डेला कहाँ कहाँ के जाति कहाँ के भने जस्तो नेपाली उखान अब भन्न मिल्दैन त्यो उखान, अब त्यो कुरा गरेका छ भाइ, कहिले भनेको छ, जेलमा बसिया छ, बीपी कोइराला जस्तो भनेको छ। अस्ति म सुन्दै थिएँ भगवान् कृष्ण अब जन्मिँदैन, यहाँ जन्मिया मान्छे अब हामी कृष्ण हुनुपर्छ भनेको छ।
कृष्ण भगवान।
हे भगवान्, यो दुनियाँमा यो उपहास, फेरि त्यसलाई विश्वास गर्ने मान्छेहरू हुन्छ कि अचम्म छ भने मलाई कहिलेकाहीँ त यस्तो हाँस उठ्छ। तपाईँले अहिले त्यो नयाँ भनेको विकल्पको तपाईँले उठाइहाल्नुभयो कुरा है, हस्ताक्षरको प्रसङ्ग उठाइहाल्नुभयो। अब आङसाङ सुचीको पक्षमा हस्ताक्षर भयो, उहाँ त नोबेल प्राइज विनर हो नि, हुन्छ उहाँको पक्षमा। बीपी कोइराला बारेमा भयो होला, त्यो एउटा सबै, नेल्सन मण्डेलाको बारेमा भयो होला, अरूको बारेमा भयो होला। कुन कर्मका कारणले के भइराखेको छ, घटना के भइरहेछ, त्यो हामी मूल्याङ्कन गर्न तयार छैनौँ। हामी आश्चर्यजनक ढङ्गले तयार छैनौँ।
मैले त्यो अस्ति त्यही नयाँ पार्टीकै महासचिव संस्थापक हो क्यारे उहाँ, महासचिव के अरे डाक्टर मुकुल ढकाल, मुकुल ढकालको कुरा सुन्दै थिएँ आज बिहान हो कि हिजो अस्ति पनि सुन्दै थिएँ। बिचरा एक्लै बोलिरहनु भएको छ उहाँले। उहाँले कत्रो भयानक कुरा उठाउनु भएको छ। या त उहाँलाई कारवाही गर्नुपर्छ मुकुलजीलाई, या त मुकुलजीले उठाएको कुराको अनुसन्धान गर्नुपर्छ। तर हामी आम नागरिक र सचेत मान्छेहरू पनि कृष्ण भगवान जेलमा हुनुहुन्छ भनेर बसिरहेका छौँ एक थरी भयानक ढङ्गले। मुकुलले के उठाएका छन्, कसैले यो कुरा ख्याल गरिरहेको छैन। उहाँले भनेको छ गृहमन्त्री हुँदा रवि लामिछानेजी भारतीय राजदूतसँग भेट भयो, मिटिङ भयो, चारजना हामी थियौँ, आउँदाखेरि उहाँहरूले के भन्नुभयो त्यसपछि म छुटेँ भन्नुभएको छ उहाँले। भनेको नेपाल चाहिँ भारतको अङ्ग भइदिएदेखि अथवा नेपाल चाहिँ के भुटान जस्तो भएदेखि नेपालले विकास गर्न सक्थ्यो, हामीले त्यो रुटमा पो काम गर्नुपर्छ भनेर उहाँहरूले भनेपछि मैले छोडेँ त्यो पार्टी भन्नुभएको छ। कति सिरियस कुरा हो यो। यस्तो कुरा गर्ने मान्छेलाई तपाईँ गृहमन्त्रीदेखि तपाईँ यो देशको नेता बनाउनलाई र यहाँका त्यसो हो भने यदि यो कुरा सत्य हो भने के उहाँलाई समर्थन गर्नेहरू जति सबै त्यही बाटोमा हिँड्न तयार हुनुहुन्छ त? देशको सभरेन्टी काम छैन भन्ने हुनुहुन्छ
त्यसो भए उहाँले बोलेको कुरा सत्य नै हो भनेर कसरी भन्ने त?
हो त्यसैले त मैले भनेको त्यसो हो भने होइन भने उहाँलाई कारवाही गर्नु परेन। म त त्यो पनि भनिरहेको छु नि मुकुलजीलाई।
ओके, अब
अनि अर्को गम्भीर कुरा म तपाईँलाई भन्दैछु, मैले अब भाइ नै हो त्यो त, धेरै पछाडि नेपाली काङ्ग्रेसमा पनि धेरै ऊ भएर आयो, नयाँ मान्छे भने त यिनै त हुन् नि। स्वर्णिमजीले मुन्रो डक्ट्रिनको कुरा उठाउनु भयो, यति सिरियस कुरा थियो त्यो मुन्रो डक्ट्रिनवाला कुरा। म त राजनीतिशास्त्र विद्यार्थी हुँ नि, मलाई त थाहा छ नि, मैले त एमएमा पढेको कुरा हो नि त्यो त। त्यो के हो भन्ने कुरा, त्यो अमेरिकनको हेगेमोनी त्यो क्षेत्रमा एकाधिकार प्रभाव विस्तारको निम्ति बनाएको एक प्रकारको प्रिन्सिपल हो त्यो। राष्ट्रपति थिए त्यो बेलामा, उनले बनाएको कुरा। उनले के भनिरहेछ भने त्यही सिद्धान्तको आधारमा हामीले इन्डियालाई मान्नुपर्छ भन्छ उसले। त्यसो हो भने त हामीले यो देश किन भन्ने त? त्यसो भए नयाँ मान्छेले त देश राख्छ नि त, नयाँ मान्छेले यो भनेको भयानक, त्यो त सिधै सुने हो नि, यो त हामीले सिधै सुने।
भनेको शङ्का छ तपाईँलाई जुन उहाँहरूका अभिव्यक्ति छन् र जसरी
अब नयाँ पुस्ता भने यही होइन भने तपाईँले नयाँ पुस्ता भनेर जुन शब्दावली प्रयोग गर्नुभएको छ, अब 40-45 का केटाहरूले यो भन्न थालेपछि यो देश रहन्छ? यो एउटा प्रतिनिधिमूलक शब्दावली मात्रै मैले प्रयोग गरेँ, उहाँलाई मैले व्यक्तिगत रूपमा दोष दिएको होइन, उहाँको सोचमा कुनै व्याख्या होला, भविष्यमा आउला, तर न त्यसका निम्ति क्षमा मागेको छ, न त्यो गल्ती भयो भनेको छ। गल्ती भयो भने पनि सोच त रहेछ नि त भित्रबाट, त्यो कुरो न आयो। अब नेपाली काङ्ग्रेसको पनि त्यही हालत छ, एमाले भित्र पनि त्यस्तै गन्जागोल छ। यसो हेर्नुभयो भने तपाईँ छक्क पर्नुहुन्छ। यही त समस्या के हो भने कहीँबाट कहीँ नै कहीँबाट चाहिँ सुधार जरुरी छ। सुधार हुन सकेन भने हामीले अहिलेको प्रणाली सुरक्षित गर्न नसक्ने सम्भावना रहन्छ।
कहीँ न कहीँबाट सुधार गर्न जरुरी छ। देशका दुई ठुला दल सरकारमा छन्, तेस्रो दल प्रतिपक्षमा छ, साना दल त भइहाले। सुधार कहाँबाट हुन्छ त?
सुधार त राजनीतिबाटै हुनुपर्छ। कि त राजनीतिलाई दबाब दिन सक्ने हैसियत, त्यो इमेज निर्माण भएको व्यक्ति वा समूह हुनुपर्छ बाहिर, सत्ताभन्दा बाहिर।
अहिले छ
छैन, अहिले छैन नि। पहिला पहिला नागरिक समाज भनेर अलिअलि त्यसको पनि सारा विश्वसनीयता अन्त्य भयो। अहिलेको पनि समस्या, अर्को सबभन्दा ठुलो समस्या के हो भने राम्रो काम गरे पनि विश्वास हुन छोड्यो के। अहिलेको समस्या त्यो भयो भनेको सत्तामा बस्नेले राम्रो काम गरे, विपक्षमा बस्नेले राम्रो काम गरे भने पनि मान्छेले पत्याउन छोडे अहिले। त्यसको कारण के हो भने विश्वसनीयताको अन्त्य हुँदै गइरहेको छ। जब नागरिकमा सरकारप्रति, सरकारका अवयवहरूका कामप्रति विश्वास उठ्छ, अब हरेक कुरामा प्रतिशोध, जस्तो भन्नुहोस् अदालतले गर्छ सरकारले चलायो भन्छ। जस्तो अहिले नै भन्नुहोस् न, अहिले गौरको काण्डमा भर्खरै म हिजो चाहिँ उपेन्द्रजी मात्रै होइन, 130 जनाको प्रश्न छ।
उपेन्द्रजीलाई।
उपेन्द्रजीलाई त अब त्यो पार्टीको प्रमुख भएको नाताले, उहाँको नाउँ भएको हुनाले उपेन्द्र उपेन्द्र भन्ने गरिन्छ, तर त्यहाँ त धेरैजना संलग्न हुनुहुन्छ। प्रतिशोध भयो यो भन्नुहुन्छ, गर्छ अदालतले, विश्वास भएन भनेको अदालतको कामप्रति पनि विश्वास भएन के। अब तपाईँको पक्षमा भयो भने त्यो विश्वास गर्ने भयो मान्छेले।
अब विश्वास गर्ने पनि कहाँ कसरी?
अब यो
तपाईँले अघि भन्नुभएको थियो नि, एउटालाई एउटा निर्णय गरेको छ, आदेश गरेको छ, भोलिपल्ट अर्कोलाई अर्को आदेश गरेको छ।
हो, त्यही मैले भने अर्को आदेश गरेछ,
अब व्यवस्थापिकमा जाउँ, हेर्नुहोस् त एउटा कुलिङ पिरियडमा त्यत्रो चलखेल, ल हेर्नुहोस् त, भनेको हरेक चिजमा त्यो भइसकेपछि विश्वास गर्ने चिज कहाँनिर छ?
कुलिङ अफ पिरियड, एकदमै एकदम त्यही सङ्कट भयो। हाम्रो मुलुकको सबभन्दा ठुलो दुर्भाग्य यो परिवर्तनपछि पनि आम नागरिकले विश्वास गर्ने आधार छैन। अब विश्वास नगरी बस्ने के गरी, कि त विश्वास गरेर यसलाई चुप्प लाएर बस्नु पर्यो, अब कि त भने झकझक्याइरहनु पर्यो, ए बाबा विश्वास गर्ने वातावरण सिर्जना गर भनिरहनु पर्यो, अरू त हाम्रो हातमा विकल्प छैन।
त्यसो भए जो सत्तामा गए, जो ठुला भए, जो जनताले विश्वास गरे मतमा, तर व्यवहारमा विश्वास गरेको अवस्था छैन पछिल्लो समय है। नयाँ शक्तिलाई मात्रै अवसर दिएको हो कि जनतामा यो राजनीतिप्रतिको वितृष्णा नै बढिरहेको अवस्था हो? त्यसो भए
पहिलो कुरा त राजनीतिक रूपमा सचेत गराउने काम नेपालमा आम नागरिकले भएको छैन। राजनीतिक दलहरू कहिले जान्छन् भन्दा चुनावका बेला गएर झन्डा बोकेर मात्रै जाने हुन्, त्यसले मात्रै राजनीतिक शिक्षा हुँदैन, राजनीतिक संस्कृति प्रवेश गर्दैन। सबैभन्दा ठुलो कुरा आम नागरिकमा राजनीतिक चेत हुनु जरुरी छ, पुर्याउनु जरुरी छ। मेरो अधिकार यो र म यो अधिकार यसरी सार्वभौम रूपमा गर्छु भन्ने एउटा ठुलो त्यो चेत नागरिकमा हुनुपर्छ। तर अहिले हाम्रो एउटा अर्को पनि दुर्भाग्य छ। त्यो दुर्भाग्य के हो भने अहिलेको परिवर्तन नै अन्तिम हो भनेर मान्ने कतिजना अहिलेको सत्तामा अहिलेको राजनीतिक खेलाडीहरू हुनुहुन्छ। प्रश्न त्यो हो। जस्तो अहिले भन्नुहोस् न, नेपालमा यो अहिलेको सङ्घीय लोकतान्त्रिक गणतन्त्र जुन पद्धति हामी सबैभन्दा उत्तम भनिरहेछौँ नि, यसलाई मान्ने कतिजना छन्, कतिवटा दल छन्? रासोपाले प्रदेश मान्दैनौँ भनिरहेछ, हामी मान्दैनौँ भन्छ। राप्रपाले हामी गणतन्त्र पनि मान्दैनौँ, धर्मनिरपेक्षता पनि मान्दैनौँ, संहिता पनि मान्दैनौँ भनिरहेछ।
सङ्घीयता पनि
हेर्नु है खेलाडी, माओवादीले यसलाई टेकेर समाजवाद उन्मुख भनेको हुनाले हामीले नयाँ जनवादी सत्ता कायम गर्नुपर्छ भन्छ उनीहरू, उनीहरूको माग त्यो छ। एमाले सेमी कुरा गर्छ, यही बिचमा यसलाई राख्ने पनि भन्छ, समाजवादमा जाने पनि भन्छ, दोहोरो कुरा गर्छ एमाले। एमाले भनेको चाहिँ काङ्ग्रेससँग निकट निकट छ अघि। अनि यो ऊ आउनु भएको छ समाजवादी भनेर माधव नेपालजीहरू, उहाँको पनि करिब करिब माओवादीसँग कुरो मिल्छ, स्वतन्त्र कुरा गर्नुहुन्छ तर माओवादीसँग कुरो मिल्छ। भनेपछि अहिले यसो हेर्दा यो व्यवस्था मान्ने जम्मा एउटा नेपाली कङ्ग्रेस देखिया छ। यसले चाहिँ केही भनेको छैन, प्रदेश पनि मानेको छ, सङ्घीयतालाई मानेको छ, लोकतन्त्र पनि मानेको छ, यो परिवर्तनलाई पनि मानेको छ। तर यसले मात्रै ड्राइभ गर्न सक्दैन। किन सक्दैन भने यसमा यति ऐँजोरू लागेको छ भित्र, उसले एउटा भनौँ न एउटा कमजोर अस्वस्थ मान्छेलाई तपाईँले भारी बोकाएर यहाँदेखि त्यहाँसम्म पुर्या भन्नु भने बिचैमा ढल्छ। अहिले काङ्ग्रेस समस्या के हो भने अस्वस्थ छ। उसको जिम्मेदारी थियो यो परिवर्तनलाई विश्वास गर्ने शक्ति, यो परिवर्तन ल्याउने शक्ति, नेतृत्व नायक शक्ति भनेर भन्ने भएको हुनाले उसले बाँकीहरूलाई स्कुलिङ गर्नु पर्थ्यो। तर दुर्भाग्य के भने उहाँहरू नै झगडा गरेर कुकुर बिरालो जस्तो भएर बस्नु भएको छ। ऊ त्यहाँ हेर्नु न, ऊ एउटाले पार्टी अफिस, पार्टीमा कोही जाँदैन, तपाईँलाई छक्क पर्नुहुन्छ, कार्यक्रममा पुग्नुहुन्छ, घर घरमा पार्टी अफिस खोलेर बस्नु भएको छ उहाँहरू, घर घरमा सम्पर्क कार्यालय खोलेर बस्नु भएको छ र झगडा गर्ने बाहेक केही काम गर्नुहुन्न। मिडियामा हेर्नु हो भने सबै तपाईँले त्यही देख्नुहुन्छ। दुर्भाग्य कुरा यो, अर्थात् अहिलेको सङ्घीय लोकतान्त्रिक गणतन्त्र सर्वस्वीकृत नभएको हुनाले पनि अविश्वास पैदा भइराखेको छ। यो सर्वमान्य हुनुपर्थ्यो, यो परिवर्तन योभन्दा अर्को हाम्रो परिवर्तन छैन भन्ने कुरा हुनुपर्थ्यो, तर किन भइराखेको छ? यो मैले भने अघि नै भने नि, विश्वास छैन एउटा। दोस्रो कुरा यसको प्रारम्भ नै सही ढङ्गले भएको छैन, त्यस कारणले यो झगडा त जहिले पनि रहने भयो।
सही ढङ्गले भएको छैन। अब त्यसो भए यो अविश्वासलाई विश्वासमा रूपान्तरण गर्नको लागि अहिले त प्रशस्त भूमिका खेल्नको लागि कङ्ग्रेस एमालेको सरकार छ, जनताले विश्वास गरेको पुराना दलहरू, परिवर्तनका संवाहकहरू, आफूलाई आत्मसात गरेको, व्यवस्थालाई आत्मसात गरेको, परिवर्तनलाई आत्मसात गरेका दलहरू, तर पनि अविश्वास बढ्दो छ।
अनि मैले अघि भने नि, समस्या के हो भने बुढो रोगी, एउटा वृद्ध रोगी बिरामी मान्छेलाई, बुढो नभनौँ, म पनि बुढै हुँ, अब वृद्ध मान्छेलाई बिरामी छ, त्यसलाई उसले नसक्ने भारी बोकाइदिएपछि के हुन्छ? हालत त्यही हुन्छ। अहिले नेपाली कङ्ग्रेस आफै रोगी भइरहेको छ अन्तर्विरोधले, उसको कामहरूले, प्रवृत्तिले।
एमाले आफै रोगी भइरहेछ, उसका कामले उसले सुधार गर्न सकेका छैन, औषधि गर्न सकेका छैन, आफैभित्र औषधि गर्न सकेका छैन, उपचार गर्न सकेका छैन।
यिनीहरू आइसियुमै गएको अवस्था हो र होइन नि?
अब त्यति त होइन, तर पनि उपचार गर्न सकेका छैन, समस्या त्यहाँ छ। अब अरूलाई विश्वास छैन यो प्रति। जस्तो तपाईँलाई भनौँ न, माओवादीका लागि यो व्यवस्था जति कमजोर हुँदै जान्छ त्यति सुखद हुन्छ। राजावादीहरूको लागि यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र जति बिग्रिँदै जान्छ त्यति सुखद हुन्छ उनीहरूको लागि। भनेपछि तपाईँले यसो हेर्ने हो भने दुईटा धार त सक्रिय छन् नि, सत्तामै छन्।
छन्।
संसदमा हुनु भने त सत्तामा हुनु हो नि, सत्ता भनेको सरकार मात्रै होइन नि। संसदमा भएको छ, राजावादीहरू पनि संसदमा छन्, माओवादीहरू पनि संसदमा छन्। सबभन्दा शक्तिशाली भोटको हिसाबले गर्नुहुन्छ भने करिब करिब चाहिँ 54-55% यी जम्मैपट्टि एकापट्टि छ, त्यो भोट उहाँहरूसँग रहिराखेको छ कतिपय सन्दर्भमा। अब समस्या यहीँनिर छ कि कहाँबाट सुधार गर्ने, कसले सुधार गर्ने, विश्वास कसले पैदा गर्ने हो। त्यही भएर थोरै भए पनि काङ्ग्रेस र एमाले पहिले आफूलाई सुधार गर्नु पर्यो, पहिलो सुधार। दोस्रो, यो प्रणालीप्रति पूर्ण विश्वास पैदा गर्नु पर्यो। तेस्रो कुरा, कुनै पनि राजनीतिक शक्तिले यो प्रणालीलाई विश्वास गर्नु पर्यो।
भनेको दलहरूमा गम्भीर रोग लागेको हो कि निको हुने रोग हो यो?
होइन, अब त्यो त पछि छुट्याउनु पर्छ, डाक्टर बाबुरामलाई सोध्नुपर्छ, त्यो चाहिँ उहाँले भन्नुहुन्छ। बाबुरामजी यसको यो सबै चिजको हो है, उहाँले बुझ्नु भएको छ यो प्रणालीको शरीरलाई, उहाँलाई थाहा होला अलि बढी, उतातिर सोध्नुपर्छ, मलाई होइन। यो
होइन, मैले भन्न खोजेको बिरामी भएपछि त उपचार हुन्छ नि त, औषधि हुन्छ नि त,
सही हो। औषधि यही हो नि, सामान्य कुरो के हो भने सुधार नै औषधि हो कि अरू अरू सबै चिजमा गर्नु पर्यो।
त्यो सुधार केमा त त्यसो भए?
पार्टीहरूले अन्तर्विरोधलाई घटाउनु पर्यो, यो अराजक हुनु भएन, पार्टीभित्र अनुशासन पनि हुनु पर्यो। अनि जो सत्तामा बस्छ त्यसले आफ्ना मान्छेलाई मात्रै च्याप्दै हिँड्न भएन, उसले आम रूपमा जस्तो शेरबहादुरजीले सबै नेपाली काङ्ग्रेसका सदस्यहरूको सभापति हुनु पर्यो, अनि भोलि सभापति बन्न चाहनेले पनि सबै काङ्ग्रेसको सभापति बन्न खोज्नु पर्यो। एमालेको पनि त्यही हो, सबै एमालेको हुनु पर्यो, केपी ओलीजी पनि। अनि केपी ओलीको खिलाफमा जो उभिनुहुन्छ उहाँहरू पनि भोलिका दिनमा म सबै एमालेको हुँ भनेर स्थापित गर्ने हैसियत बनाउनु पर्यो। आफ्नो आफ्नो गुट बाँडेर हिँड्नु भएन। सबै दलहरूले त्यो गर्दै जाने हो भने र यो प्रणालीको विकल्प हामी कोही पनि खोज्दैनौँ भन्ने सार्वजनिक सङ्कल्प हुनु पर्यो। सबैभन्दा ठुलो कुरा चाहिँ त्यो हो। अब अहिले त के भइदिएको छ भने मैले भने नि, कमजोर को हुँदै गइराखेका छ, यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र मान्नेहरू कमजोर भइराखेका छन्, आफ्नै कारणले कमजोर भइरहेछन्।
अब त्यसो भए मलाई बताउनुहोस्, पछिल्लो समय कङ्ग्रेस एमाले समीकरण बनिसकेपछि धेरैले यसको टीका टिप्पणी गरेको अवस्था छ। स्वार्थका लागि मिले, आफ्ना कुरा मिलाउनको लागि मिले, यसोको लागि मिले, यो लोकतन्त्रको विरुद्धमा छ। अब तपाईँ भन्नुहोस्, यो दुई दलको परिपक्व निर्णय हो कि यो साँच्चीकै अवसरवाद हो?
होइन, एकदम नै। म त यसको पहिलो दिनदेखि पक्षधर हो, पहिलो दिनदेखि बोलेको। म सायद मलाई लाग्छ ग्लोबलमा हो या कुनै टेलिभिजन डिबेटमा मैले पहिलोचोटि भन्ने मान्छे म हुँ। यो राजनीतिक रूपमा यो प्रणालीलाई व्यवस्थित गराउने हो भने स्थायित्व प्रदान गरेर आम नागरिकहरूको मागलाई त्यो राम्ररी डेलिभर गर्ने हो भने एमाले र नेपाली कङ्ग्रेस मिलेर सरकार बनाओ, 5 वर्ष चल्छ, त्यसले एउटा सन्देश दिन्छ र यो प्रणाली स्थायी हुन्छ र यसको विकल्प खोज्ने मान्छेहरू कमजोर हुँदै जान्छन्। त्यस कारणले यो खोज्नुपर्छ भनेर तर्क गर्ने कतिजनाले आलोचना गर्नुभयो। तपाईँ राजनीतिशास्त्रको विद्यार्थी, ठुल्ठुला दुईटा पार्टी सरकार बनाउनुपर्छ भन्ने प्रश्न गर्नुभयो। मैले के भने भने परिस्थिति हो, त्यो परिस्थितिले त्यही माग गरेको छ। पहिलो कुरो त नेपाली कङ्ग्रेस र एमाले, मैले अघि एमाले भने दुइटै पार्टी कम्तीमा पनि चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्रको पक्षधर हुन् यिनीहरू अहिले देख्दाखेरि है। अरू त छैनन्, अरूको अब मधेसतिर छन् अलिअलि, उनीहरूको काउन्ट हुँदैन होइन।
तर भन्नेले त भन्छन् नि, सङ्घीय लोकतान्त्रिक गणतन्त्रै मन नपराएको, कहाँ कहाँ के के अमेरिकाका कुरा गरेको, बैलगाडाका कुरा गरेको होइन भन्छन् नि त फेरि।
होइन, त्यो एकछिन एकछिन एकछिन, त्यो एउटा परिस्थितिको कुरा थियो, त्यो उहाँको गलती थियो, अहिले उहाँ सुधार गर्दै हुनुहुन्छ। अथवा एउटै भनौँ न त एकछिन, नेपाली कङ्ग्रेस एक्लै सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा विश्वास गर्ने भइसकेपछि यसले कसरी बचाउन सक्छ त त्यसो? त्यस कारणले पनि एउटा अलि अलि कम विपक्षमा लाग्ने मान्छेलाई नजिक त ल्याउनु पर्यो नि। जस्तो पल्लो छिमेकी बडा शस्त्र बोकेर आउँदैछ, एकछिन
अब पर्खनुहोस् न, तपाईँले विश्वास र अविश्वासको ठ्याक्कै कुरा गरौँ।
79मा गठबन्धन गर्दै गर्दा कङ्ग्रेस र माओवादी, अहिले हेर्नुहोस् त त्यही कङ्ग्रेस र माओवादी होइन, त्यही एमालेलाई सत्तो शराब गर्ने
यो त्यो रणनीतिक हो। उहाँहरूको रणनीतिक चाल के हो भने अब यो सत्ताको होइन, एकदम होइन, म यो एकदम सहमत छु।
होइन, आम जनता लेम्यानले कसरी बुझ्ने भने के?
मैले त त्यही बेलामा म यहाँ थिइनँ, म अमेरिकामा थिएँ चुनाव हुँदाखेरि। मैले के भने यो कुनै पनि पार्टीले जनतामा आफूलाई परीक्षण गर्दाखेरि त्यो गठबन्धन नगरी जानुपर्छ। जसले जुन शक्ति जनताबाट प्राप्त गर्छ त्यसका आधारमा केन्द्रमा सहमति सहकार्य जे जे गर्नुपर्ने हो गर्नुपर्छ। यो गलत भयो भन्ने मान्छे म। माओवादी र नेपाली काङ्ग्रेस मिल्नुभयो, नेपाली काङ्ग्रेससँग माओवादी किन मिल्नुभयो भने एमालेसँग मिल्ने बित्तिकै उहाँले सिट त थोरै पाउनुहुन्छ, जित्ने पनि कम हुन्छ। उहाँ नेपाली काङ्ग्रेससँग मिल्नुभयो र त्यो सिट प्राप्त गर्नुभयो, होइन भने माओवादीको त्यो सिट आउँदैन थियो। कङ्ग्रेसलाई पनि के लागिरहेको थियो भने एमाले बलियो छ, एमाले बलियो त छ नि त, अरूभन्दा यसै देखिएको छ बलियो छ, त्यो गर्दाखेरि यिनीहरूसँग मिलेर चुनाव लड्यो भने ठिकै होला भनेर कङ्ग्रेस मिलेर लड्यो। अनि माओवादी किन एमालेको विरुद्ध थियो भन्दा 74 सालमा उहाँहरू एकता गर्नुभयो, 75 सालमा आउँदा नआउँदै उहाँहरू भत्किनुभयो, उहाँहरूको 2 वर्ष पनि नपुग्दैखेरि भनौँ 76मा भत्कियो उहाँहरूको। भत्किने बित्तिकै के भयो भनेदेखि एमाले र माओवादीका बिचमा टस भयो। अनि माओवादीलाई पनि एमालेलाई देखाउनु थियो तेरो शक्ति तेरो हैसियत के हो भनेर। यो चाहिँ के हो भने यो ट्रिकी गेम एक प्रकारको राजनीतिमा यो चाहिँ सत्ताका निम्ति गरिएको असैद्धान्तिक त्यो सहमति हो, कुरो असैद्धान्तिक सहमति हो।
बडा मिठो शब्द, असैद्धान्तिक सहमति।
र
असैद्धान्तिक सहमतिलाई जनतासँग लिएर जाने हो, जनतालाई आश्वासन विश्वास दिलाउने हो, त्यसपछि माथि आएपछि यही गर्ने हो।
त्यही त म भन्दैछु, सुरु नै गलत भयो, असैद्धान्तिक सहमति गर्नुभयो त्यो गलत भयो। तर अब गलत भयो भने चुनाव त भइसक्यो नि, तपाईँ तुरुन्त परिवर्तन त गर्न सक्नुहुन्न
अब त्यसो भए मलाई बताउनुहोस्, 84 नजिकै छ, सबैले मिसन 84 भनिराखेका छन्, सिङ्गल सिङ्गल प्रतिस्पर्धा पनि भनिराखेका छन्, प्रतिस्पर्धा एक अर्काका प्रतिस्पर्धी दल नै हुन् हामीले जानेदेखि। के होला तपाईँले सिनारियो, तपाईँले विश्वास र अविश्वास, बिरामी, थला परेको के के भनिराख्नु भएको छ नि, मलाई बताउनुहोस् त, डाक्टर नयाँ आएर नयाँ खालको भाइरस आउनेवाला हो कि यही दलहरूको भाइरसभित्रैबाट अर्को भाइरस आउने हो कि जुन अहिले आइराखेको नयाँ चिज छ त्यसले चाहिँ जनतालाई राहत दिने हो कि, परिस्थिति तपाईँले पिक्चर के देख्नुहुन्छ?
होइन। अब यसो हो, अब यसलाई अहिले नै हामीले अनुमान गर्नु धेरै चाँडो हुन्छ। हेर्नुहोस्, अहिलेकै जस्तो विकास भयो भने एउटा परिणाम होला, त्यो बेला भएन भने 2-4 महिना 15 मतलब 5-10 महिना अगाडि त अनुमान गर्न सकिन्छ, किनभने त्यो ठुलो कुरो भएन। कता कताको कोलिसन कता जान्छ, फेरि हामी मात्रै त्यो गेम प्लानमा हुन्छौँ कि हुँदैनौँ, हामीले मात्रै गरेर कोही मान्छे सत्तामा पुग्छ कि पुग्दैन, धेरैवटा सोच छ होइन।
अनि व्यक्तिको प्लानमा जनता मोहरा बन्ने नि।
होइन, त्यो त यो डेमोक्रेसीको अब यसलाई के भन्ने, प्रजातन्त्रमा यो एउटा समस्या छ। सचेत नागरिक भएन भने तपाईँले हाम्रो स्क्यान्डिनेभियनहरू जस्तो मात्रै अहिले खोजेर त सकिँदैन नि त। नेपाल भनेको भर्खरै हामीले सचेत गराउँदैछौँ, लोकतान्त्रिक अभ्यास गर्दैछौँ, अभ्यासको चरणमा छौँ। त्यस कारणले आम नागरिक, मैले त अघि नै भनिसकेँ, नागरिकलाई हामीले राजनीतिक चेतना उनलाई पुर्याउन सकेका छैनौँ, निर्णय गर्न सक्ने हैसियतमा पुर्याएका छैनौँ। कसले के दिन्छ कि के पाइन्छ भनेर त्यो खोज्ने जनता र केही दिएर मात्रै त्यो मत समर्थन लिन पाइन्छ भन्ने नेता त्यो रहेसम्म त्यो प्रवृत्ति त रहन्छ, गाह्रो हुन्छ। तर मैले के भनेको भने अहिले नै हामीले यो बात त्यो भन्नुभन्दा मुख्य कुरा के हो भने अहिलेकै अवस्था रह्यो भने परिस्थिति फरक हुनसक्छ, भिन्न हुनसक्छ। नयाँ तपाईँले अघि बडो मिठो कुरा गर्नुभयो, अब यो भाइरसहरू थपिँदै जाने हुन् कि नयाँ नयाँ पुरानै भाइरसहरूमा केही नयाँ कुरा हुने हो कि भनेर भन्दै हुनुहुन्छ। हामीले आशा के गर्नुपर्छ भने होइन, केही परिवर्तन होस् भनेर हाम्रो प्रयत्न हुनुपर्छ।
म्युटेसन हुने सम्भावना छ भन्न खोजे,
परिवर्तन भनेको के हो भने व्यक्ति र अनुहार होइन, प्रवृत्ति परिवर्तन हुनुपर्छ, तपाईँको लगाव परिवर्तन हुनुपर्छ। अब मान्छे त्यो म होइन, सुन्नु न, हामीले त आशा गर्ने हो, हामीले त अपेक्षा गर्ने हो, हाम्रो त प्रस्ताव हो।
त्यो लक्षण देख्नुहुन्छ, प्रवृत्ति परिवर्तन हुने, लगाव परिवर्तन हुने।
अब राजनीतिको खेलमा त हामी छैनौँ, मैदानमा छैनौँ नि त। त्यो अनुहारको कुरा गर्ने हो भने गणेश मानजीको मलाई जहिल्यै पनि मलाई प्रिय उदाहरण लाग्छ, म दोहोऱ्याउँछु त्यो कुरालाई यस्तो बेलामा सन्दर्भमा। गणेश मानजी के भन्नुहुन्थ्यो भने हामी यो 36 सालपछि गणेश मानजीसँग टिप्पणी लिन जान्थ्यौँ, प्रतिक्रिया, कोही प्रधानमन्त्री फेरिए, कोही मन्त्रीहरू गृहमन्त्री फेरिए पञ्चायतमा भने गणेश मानजी फलानु मान्छे त गयो नि अर्को आयो भन्थ्यौँ क्या हामी गणेश मानजीसँग गफ गर्दा।
अनि उहाँको टिप्पणी बडो गजब हुन्थ्यो। उहाँ के भन्नुहुन्थ्यो भने यो सर्पनाथको ठाउँमा नागनाथ, नागनाथको ठाउँमा सर्पनाथ, त्यही हो भन्नुहुन्थ्यो। अब यो हाम्रो पनि 84मा पनि नागनाथको ठाउँमा सर्पनाथ, सर्पनाथको ठाउँमा नागनाथ, यदि आजको प्रवृत्ति नै विकास हुने हो भने तपाईँ अनुहारको कुरा छोड्नुहोस्, पुस्ताको कुरा छोड्नुहोस्, नागनाथको ठाउँमा सर्पनाथ, सर्पनाथको ठाउँमा नागनाथ हुने भयो भने त्यो देशको लागि घातक हुन्छ। हाम्रो प्रयत्न के हुनुपर्छ भने कमसेकम हाम्रो लागि उपयोगी परिवर्तनलाई साँच्चै नै संस्कृतिगत हिसाबले परिवर्तन गर्न सक्ने मान्छेहरू आउन् राजनीतिमा, विश्वासका साथ आउन्, यो देशको सार्वभौम सत्तालाई चुनौती दिने गरी नआउन्। हामीले त्यसरी सोच्नु पर्यो नि, यो देशलाई मै हुँ महान भगवान भन्नेहरू नआउन्। अहिले त तपाईँ हरेक भगवान छन्, तपाईँ हेर्न जानुहोस् न, मन्त्रीहरू भगवान फोन उठाउँदैनन्, नेताहरू भगवान फोन उठाउँदैनन्, चाहिँ तपाईँ कुनै जिम्मेदारीमा कोही पुगेको छ त्यो भगवान होइन।
भनेको त्यो प्रवृत्ति परिवर्तन हुने देख्नुहुन्छ भनेको के आशा गरौँ भन्नुहुन्छ के तपाईँले त?
अब म त आशा गरौँ, मैले कसरी देख्छु भने
तपाईँले 46 सालमा पनि आशा गरेको, 36मा पनि आशै गरे हो, 62 63मा पनि आशै गरे हो, 72 पछि पनि आशै गरे हो।
गयो यो त्यही त म भन्दैछु, त्यो दुर्भाग्य त म अघि नै भनिहालेँ नि। मैले त्यो कुरा त्यो पुरा बीपी कोइराला, गणेश मानजी, किसुनजी, मनमोहनजीहरूलाई भेट्नु, अब इभेन कमोबेस गिरिजाबाबुलाई पनि भेट्नु बडो दुर्भाग्य पुस्ता भयो। महेन्द्र नारायण निधिजी या बलबहादुर राईहरूलाई सँगै काम गर्नु, उनीहरूसँग कुद्नु, भीमबहादुर तामाङसँग दौडिनु हाम्रो लागि वास्तवमा एक प्रकारले भने हाम्रो पुस्तालाई कहिलेकाहीँ बडो यो छायाले नि, यो छायाले हामीलाई दुखित तुल्याइरहन्छ।
त्यसो भए प्रष्ट रूपमा भनिदिनु न, तपाईँहरू ठिकै हुनुहुन्छ, मान्छे पनि राम्रै हुनुहुन्छ, सोलो डोलो वृद्धै भए पनि राम्रै हुनुहुन्छ, दल पनि राम्रै छ, जनताले पनि विश्वास गरेकै थिए, अब पनि विश्वास गराउनलाई तपाईँहरूले आफ्नो प्रवृत्ति फेरिदिनुहोस् भन्नुहोस् न। त्यसो भए।
हामीले त भनिरहेका छौँ नि, मैले त त्यही भनिरहेको छु, तिम्रा भित्रका रोगहरू अन्त्य गर, तिमीहरू यो अन्तर्विरोधको रोगबाट मुक्त हो, भ्रष्टाचारको रोगबाट मुक्त हो, कमसेकम एउटा काम गरे हुन्छ अहिले नै। ल मेरो प्रस्ताव यही, आज पहिलोचोटि अन्तत म बोलेको छु टेलिभिजनमा, पहिलोचोटि म एउटा प्रस्ताव दिन्छु अहिलेको सबै राजनीतिका खेलाडीहरूलाई, यो मिनेटसम्म जे जे गल्तीहरू भए त्यो गल्तीहरूको लागि भए वा भएनन् त्यो पनि आफ्नो ठाउँमा छ, त्यो गल्तीहरूको लागि ती भएका छन् भन्ने तपाईँलाई अनुभव छ भने हामी सिङ्गो देशसँग माफी माग्छौँ र ती त्यस्ता खालका गल्तीहरूलाई आजको यो मिनेटबाट हामी नदोहोऱ्याउने सङ्कल्प गर्छौँ भनेर सामूहिक एउटा सङ्कल्प गरौँ त। प्रत्येक पार्टीले त्यो काम गरौँ त, आफ्ना सदस्य साथीहरूलाई अगाडि राखेर प्रत्येक नेताले त्यो गरौँ त, मलाई लाग्छ सुधार हुन्छ। मैले यो प्रस्ताव कहिले राखेँ? शैलजा आचार्यको त्यो जन्म जयन्ती थियो, तेस्रो या चौथो पुण्यतिथिको सन्दर्भमा उहाँको बितिसक्नु भएको थियो, प्रमुख अतिथि हुनुहुन्थ्यो त्यो बेलाको रामचन्द्र पौडेल।
त्यो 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 क्षमा याचना गर्ने, क्षमा माग्ने ल्याएका दल र नेताहरूले राख्छन्?
सुन्नु न मेरो यो कुरा होइन, मलाई इन्डी गर्न दिनुहोस्। मैले यो प्रस्ताव पहिलो एउटा सभामा बोल्दाखेरि मैले राखेको प्रस्ताव हो। मेरो अगाडि रामचन्द्र पौडेल हुनुहुन्थ्यो, उहाँ प्रमुख अतिथि, विशिष्ट वक्ता थिएँ म, डाक्टर शेखरजी पनि हुनुहुन्थ्यो। शेखरजी चाहिँ बोलेर हिँड्नुभयो वा हुनुहुन्थ्यो मलाई ध्यान भएन। मैले त्यही नराम्रो कुरा छ इधर उधर भनेर सुरु भएको थियो त्यहाँनिर। मैले प्रस्ताव राखेँ एउटा। मैले के भने अहिलेसम्म रामचन्द्र दाई यहीँ हुनुहुन्छ, हामी दाई भन्थ्यौँ, अहिले पो राष्ट्रपति हुनुहुन्छ, सधैँ दाई दाई भन्ने बानी हामी काम गरेका सँगै। उहाँलाई नै म साक्षी राखेर भन्छु, उहाँ नेपाली काङ्ग्रेसको केन्द्रीय नेता हुनुहुन्छ। उहाँले अहिले यही मिनेटबाट एउटा सङ्कल्प गर्नुहोस्, यो मिनेटभन्दा पहिलासम्म जे जे खराब भयो, आर्थिक रूपमा खराब भयो होला, नैतिक रूपमा खराब भयो होला, राजनीतिक रूपमा खराब भयो होला, अन्य कानुनी रूपमा नजानेर वा जानेर पनि खराबी भयो होला, ती सबै प्रति यदि अनुभव भएको छ, सबैले महसुस गर्नुभएको छ भने क्षमा याचना गर्दछौँ र यो मिनेटबाट हामी अब त्यस्ता कुराहरू नदोहोऱ्याउने सङ्कल्प गर्छौँ भनेर तपाईँ अहिले भन्नुहोस् भाषणमा। एकछिनपछि त्यही कुरा पार्टीमा लगेर सङ्कल्प गराइदिनुहोस् न तपाईँले भने। मैले एकछिनपछि उहाँले के भन्नुभयो थाहा छ? पुरुषोत्तमजीले भनेको कुरा त सही हो, तर यो कुरा गर्न सकिँदैन, यो आदर्शको कुरा भनिदिनु भयो, सिधियो। अब राम्रो काम गर्ने कुरा आदर्शको कुरा हो, यही प्रवृत्तिको खिलाफमा बोल्नु पर्यो। मैले भनेको के भने यो प्रवृत्तिलाई अन्त्य गराउनु पर्यो, तलदेखि माथिसम्म। एकचोटि आजका दिनमा पनि यो प्रणालीमाथि विश्वास पैदा गर्न केही गर्न पर्दैन।
पहिलो कुरा त जस्टिसको कुरा छ, त्यो जस्टिस एउटा फरक छ। जस्तो यो चाहिँ द्वन्द्व पीडितहरूले उठाइराखेका छन् नि, न्यायको कुरा अहिले पनि उठाइरहेछन्, त्यो पीडितहरू छन्, तिनीहरूलाई न्याय दिनु पर्यो, त्यो एउटा पाटो भयो।
त्यो एउटा पाटो भयो।
बाँकी पाटो के हो भनेदेखि कम्तीमा पनि एउटा सङ्कल्प गर्नु पर्यो, हिजो जेसुकै भयो अब म असल काम गर्छु, ठिक कुरा गर्छु भनेर सबैले एकचोटि साँच्चै नै भित्र हृदय छामेर यो प्रणालीलाई बचाउनको निम्ति त्यो सङ्कल्प गर्ने भने सही हुन्छ। गर्न सकिँदैन, उही तछाड मछाड लडाइँ, म सत्तामा जानुपर्छ, मैले पैसा कमाउनुपर्छ, मेरा मान्छेलाई नियुक्ति दिनुपर्छ, अनि यो मान्छे मेरो यो वर्ग दुश्मन हो, यो मान्छे मेरो पारिवारिक दुश्मन हो, यो मान्छे मेरो पार्टीको दुश्मन हो, यो मान्छे मेरो विरोधी हो, यसलाई नसिद्ध्याइकन हुँदैन, यसलाई ठेगान लाउनुपर्छ अथवा म मात्रै बस्नुपर्छ, म बाहेक कोही पनि हुनुहुँदैन भन्ने सोच विस्तार भएर मैले कमाउनुपर्छ, मेरा छोराछोरी कहाँ कहाँ पढ्नुपर्छ, कहाँ कहाँ पढाउनुपर्छ, कहाँ कहाँ आम्दानीका स्रोतहरू छन्, ठेक्का पट्टा आफ्नै सन्तानलाई कहाँ कहाँ दिनुपर्छ खोज्दै हिँड्ने हो भने यो प्रणालीलाई पनि अन्तिममा मान्छेहरूले नमस्ते गर्छन्।
धेरै धेरै धन्यवाद छ आइदिनु भयो। दृष्टि यति नै, सम्पूर्ण टिमसहित मलाई पनि आज्ञा दिनुहोस्। नमस्ते।